गते मान्य सदस्य यज्ञमणि न्यौपानेले एउटा उजुरी पनि कानुन न्याय तथा मानव अधिकार समितिमा दर्ता गराउनु भएको थियो र त्योभन्दा पहिला जुलाई 24मा एउटा जोइन्ट स्टेटमेन्ट निस्किएको थियो। त्यो चाहिँ कुन कुन संस्थाले निकालेको थियो भन्दाखेरि एमनेस्टी इन्टरनेसनल, त्यस्तै गरेर ह्युमन राइट्स वाच र अर्को चाहिँ इन्टरनेसनल कमिसन अफ जुरिस्ट आइसिजेबाट तिनवटा जोइन्ट स्टेटमेन्ट निक्लेको थियो र त्यो निस्किने साथै सदस्यहरूलाई हिजो नै यो जोइन्ट स्टेटमेन्ट यहाँहरूको वाट्सएप, हाम्रो कम्युनिकेसनको च्यानल वाट्सएप ग्रुप मार्फत प्राप्त भइसकेको छ र मैले यसमा केही विषयहरू उठान गरिएका छ जुन विषयमा चाहिँ कानुन समितिले ध्यान आकर्षण भएर विज्ञ सदस्यहरू र अन्य सम्पूर्ण व्यक्तित्वहरूलाई पनि बोलाउनु पर्ने स्थिति भयो। पहिलो कुरा त हामी नेपालको संविधानको कुरा गर्छौँ। संविधानको भाग 11ले न्यायपालिकाको बारेमा व्यवस्था गरेको छ र हामी सबैजना के कुरामा जानकार छौँ र अहिलेको प्रतिनिधि सभा सदस्यको हैसियतले र कानुन न्याय तथा मानवाधिकार समितिको सभापतिको हैसियतले पनि म स्वतन्त्र न्यायपालिका जुन हामीले थ्योरी अफ सेपरेसन अफ पावरका कुरा गर्छौँ, शक्ति पृथकीकरणका कुरा गर्छौँ, कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका कसरी छुट्टा छुट्टै रहेर एक अर्कालाई चेक एन्ड ब्यालेन्स गर्ने कुराहरू गर्छौँ, यो विषयमा हामी एकदमै सचेत छौँ र सँगसँगै हामी न्यायपालिकाको स्वतन्त्रतामाथि काहीँ कसैले पनि हस्तक्षेप गरेको हेर्न पनि रुचाउँदैनौँ र सँगसँगै यस्ता विषयहरूमा थर्ड पार्टी जो त्यो विषयसँग सरोकारै राख्दैनन्, यस्ता संस्थाहरूले के का आधारमा तिनवटा स्पष्ट एलिगेसन चाहिँ देखिन्छ यो जोइन्ट स्टेटमेन्टमा। एउटा चाहिँ सरकारको मान्य मन्त्रीज्यूको पनि उपस्थित हुने नै छ, कानुन मन्त्रीज्यूले सरकारको तर्फबाट आफ्नो धारणा राख्नु नै हुनेछ। सरकारले ऐन या त अध्यादेश ल्याउने संवैधानिक व्यवस्था हो, कसरी ल्याउँछ, के ल्याउँछ र हाउसले त्यसलाई पास गर्ने व्यवस्था छ र त्यो व्यवस्थामा रहेर केही कानुन निर्माण गर्दै गर्दाखेरि बाह्य संस्थाहरू जो ह्युमन राइट्सको लागि भनेर खडा गरिएका संस्थाहरूले कतिको र कति हदसम्म आफ्नो डिमार्केसन कोर्ने हो, कहाँसम्म बोल्न मिल्ने हो, कहाँसम्म बोल्न मिल्ने होइन, यो हामीले थाहा पाउन जरुरी छ जस्तो लाग्छ। एउटा हाम्रो ऐन नियम बनाउने जुन बडी छ त्यो बडीले ऐन नियम बनाउँदै गर्दाखेरि त्यसका स्टेक होल्डरले चित्त नबुझ्नु, चित्त नबुझाउनु एउटा विषय होला, तर तिमीले बनाएको ऐन नियमै के कस्तो हो भनेर जोइन्ट स्टेटमेन्ट जारी गर्नु चाहिँ यो अलि फरक विषय पर्न गएको छ। त्यस्तै गरेर अर्को एउटा हामीले विचार गर्नुपर्ने चाहिँ के पनि विषय रहेको छ भन्दाखेरि प्रधान न्यायाधीश नियुक्तिको प्रक्रिया संसदीय सुनवाई समितिबाट नै सर्वसम्मतिबाट पारित भइसकेपछि को व्यक्ति आयो भन्ने विषय पनि रहेन र संविधानले नै केही विषयहरू उल्लेख गरिएको छ, कसरी सिफारिस हुन्छ, कसरी के हुन्छ र प्रक्रियागत विषयमा त्यहाँनिर उल्लेख गरिएको छ। त्यो प्रक्रिया उल्लेख गरिएको प्रक्रियालाई पालना गरेर कानुन त हामीले काम गर्दै जाँदाखेरि को व्यक्ति आयो को व्यक्ति आएन भनेर थर्ड पार्टीले त्यसलाई इन्टरफियर गर्न मिल्छ कि मिल्दैन यो विषय पनि उजागर भएको छ। र त्यति मात्र होइन, यो मैले मान्य सदस्यहरूलाई पढेर नै सुनाउन चाहेँ। यो स्टेटमेन्टको सेकेन्ड पेजमा एउटा के लेखिएको छ भनेदेखि the organization have received credible reports that the three more senior Supreme Court justice Sapna Pradhan Malla, Kumar Regmi and Hari Fuyal have been subjected to political pressure to resign and threatened with impeachment if they refuse. This organization are unaware of any publicly stated allegation that would satisfy the constitutional grounds for impeachment under Nepal's constitution. The organization have received credible reports. कहाँ छ त रिपोर्ट्स? आज हामीले एमनेस्टी इन्टरनेसनल का प्रतिनिधि, ह्युमन राइट्स वाच अहिले सदस्य सचिवजीले हेर्नुहुन्छ, समाज कल्याण महिला मन्त्रालय छोटकरीमा महिला मन्त्रालयका सचिव सहसचिवजीले नै सदस्य सचिव भएर समाज कल्याणमा हेर्नुहुन्छ र हामीले हेर्दै जाँदाखेरि एमनेस्टी इन्टरनेसनल मात्र समाज कल्याण परिषदमा दर्ता भएर काम गरेको देखियो। ह्युमन राइट्स वाच अझ यसको बारेमा विस्तृत उहाँले बताइदिनु भयो। अन्य स्टेटमेन्ट निकाल्नु हुने धेरै सदस्यहरूलाई पनि हामीले इमेल गरेका थियौँ र एमनेस्टी इन्टरनेसनलले बिहानसम्म पनि हामीलाई यो बैठकमा आउने भन्नुभएको थियो, गेट पास पनि पठाएको थियो र अहिले भर्खरै चाहिँ उहाँ नआउने विषय पनि जानकारी भएको छ। त्यस्तै गरेर अर्को संस्था ICJ, international commission of jurist को संस्था रहेको छ। यो संस्थाको मन्दिराजी चाहिँ यसको लिगल एडभाइजर भन्ने सुन्नमा आयो, जानकारीमा आयो र उहाँलाई हामीले इन्भाइट गरेको थियौँ। उहाँ विभिन्न कारणले विदेश भ्रमणमा रहनुभएको भन्ने पनि हामीलाई जानकारी गराउनु भयो र आजको बैठकमा उपस्थित नहुन सक्ने जानकारी गराउनु भयो। तर क्वेसन यहाँनिर कहाँ रेज हुन्छ भन्दाखेरि कानुनले स्पष्ट व्यवस्था गरेको छ, नेपालमा काम गर्ने हो भने नेपालमा कुन उद्देश्यले काम गर्ने, कसरी काम गर्ने एउटा कानुनी प्रक्रिया पनि गरेको छ। यहाँनिर अफिसै नभएको बेलामा र सरकारले गरेका यस्ता विषयमा र न्यायालयका विषयमा क्वेसन रेज गर्नु चाहिँ कतिको जायज विषय हो या होइन, आज यो समितिले महत्त्वपूर्ण छलफल गर्नुपर्ने हुनेछ। र कानुन,न्याय तथा मानव अधिकार समितिको विभिन्न समय समयमा यस्ता स्टेटमेन्टहरू आउने विषयहरू पनि जानकारीमा आएका छ र यसमा मैले भन्दा पनि मान्य सदस्यहरूले नै ध्यानपूर्वक यसमा विषयको गम्भीरता बुझेर हामीले कस्ता किसिमका विषयहरूलाई चाहिँ आज उजागर गर्ने, कस्ता किसिमका नगर्ने, किनभने स्वतन्त्र न्यायपालिकाको पक्षमा कानुन,न्याय तथा मानव अधिकार समिति र हामी सम्पूर्ण साथीहरू चाहिँ यसको पक्षधर हौँ, संविधानको पक्षधर हौँ, गणतन्त्रको पक्षधर हौँ भन्दै गर्दाखेरि स्वतन्त्र न्यायपालिकामाथि यस्ता किसिमका हस्तक्षेप हामीले कसरी हेर्ने गरेका छौँ, यसका विषयमा हामीले आज खुलेर छलफल गर्नुपर्ने हुन्छ। त्यही अनुसारले मैले मिडियाकर्मी साथीहरूलाई पनि एउटा विशेष अनुरोध गर्न चाहेँ, आज यहाँ उठेका छलफलका विषयहरूलाई कन्टेन्टका रूपमा भन्दा पनि यसको गम्भीरता, यसको इम्प्लिकेसन्स के हुन्छ, यसको गम्भीरता के हो र हामीले आजको छलफलबाट स्टाब्लिस गर्न खोजेको फ्याक्ट चाहिँ के हो भन्ने विषयमा पनि अझ बढी गम्भीरताका साथ यहाँहरूले गरि नै रहनु भएको छ। अझ बढी गम्भीरताका साथ यहाँहरूले यी विषयहरूलाई नागरिकको माझमा ल्याइदिनुहुन्छ भन्नेमा पनि म आशावादी छु। र यही विषयमा प्रस्तुत गर्नको लागि म सर्वप्रथम मान्य सदस्य यज्ञमणि न्यौपाने, जो उजुरीकर्ता पनि हुनुहुन्छ।
मेरो विषय उठान गर्दै गर्दा नेपालको संविधानको प्रस्तावनाको सुरु खण्ड हामी सार्वभौम सत्ता सम्पन्न नेपाली जनता भनेर प्रतिनिधि सभाले, सरी हाम्रो चाहिँ त्यतिखेरको संविधान सभाले यो संविधान बनायो। यो संविधानको हामी सार्वभौम सत्ता नेपाली जनता भन्ने शब्दलाई शिरमा राखेर मैले यो निवेदन दर्ता गराएको परिस्थिति। विषयमा जानुभन्दा पहिला 24 जुलाई 2026 मा जारी भएको स्टेटमेन्टको मुख्य बेहोरा के थिए भन्दा मैले बुदागत रूपमा म उल्लेख गर्छु। न्यायाधीश सपना प्रधान, कुमार रेग्मी, हरि फुयाललाई सरकारले राजीनामा दिन दबाब दिएको थियो। दोस्रो कुरा, राजीनामा नदिए महाभियोग लगाउने धम्की दिएको विषय गम्भीर चिन्ता व्यक्त हुन्छ। तेस्रो कुरा, अध्यादेश मार्फत ऐन संशोधन संवैधानिक परिषद सम्बन्धी ऐनमा आपत्ति छ। चौथो, स्थापित परम्परा वरिष्ठता मिचेर प्रधान न्यायाधीश नियुक्ति गरेको विषयमा असन्तुष्टि जनाएको छ। पाँचौं, न्यायपालिका सुधारका नाममा राजनीतिक प्रभाव स्थापित गर्ने काम हुनु नहुने भन्ने उहाँहरूको भनाइ छ। अर्को लेख्नु भएको छ, डाक्टर मनोज कुमार शर्मा विरुद्ध संसदीय सुनवाई समितिमा परेको उजुरीको सार्थक परीक्षण नगरी नियुक्तिलाई अनुमोदन गरियो र महाभियोगको प्रयोग र धम्की संवैधानिक प्रक्रिया र अदालतको संरचनालाई विचाराधीन मुद्दाको नतिजालाई समेत प्रभाव पार्छ भन्ने आभास हुन्छ। लाग्छ यी संस्था नेपाली माटोमा जन्मिए, हामी नेपालीलाई भन्दा उहाँहरूलाई धेरै नेपालको माया छ र हाम्रो भन्दा अधिकार धेरै उहाँहरूले राख्नुभयो।
मैले अनेस्टली भन्दैछु। अनि लेख्नुहुन्छ, the Nepal government should, नेपालको सरकारले गर्नै पर्छ अरे देहायका भनेर चारवटा छन्। एकमा न्यायाधीशलाई राजीनामा दिन दबाब नदिन र कानुनी शासन समेत बिना महाभियोग प्रक्रिया सुरु नगर्न। दोस्रोमा उहाँहरू भन्नुहुन्छ, प्रधान न्यायाधीश सहित सबै न्यायिक पदहरूमा नियुक्ति पारदर्शी, वस्तुनिष्ठ र योग्यतामा आधारित प्रक्रियाबाट गरिनुपर्छ। तेस्रो भन्नुहुन्छ, संवैधानिक परिषद ऐनमा गरिएको संशोधन खुल्ला संसदीय प्रक्रिया मार्फत पुनरावलोकन गर्नु। चित्त बुझेन उहाँहरूलाई पुनरावलोकन गर्नु लाग्छ। यो सर्वोच्च अदालत सरहको भूमिका राख्दछ। चौथो, भविष्यमा न्यायपालिकासँग सम्बन्धित गरिने कुनै पनि सुधार संविधान मानवाधिकारको रूपमा पारदर्शिता, जवाबदेहिता सुदृढ बनाउने सुनिश्चितता हुनुपर्छ। उहाँहरूलाई आज मात्रै होइन, आशंका पनि के छ भने पक्का यो अहिलेको राज्य व्यवस्थाभित्र रहेका अर्गान्सहरूले गैरकानुनी काम गर्छन्, त्यसैले कानुन बमोजिम काम गर्छ, सुल्झाउनुपर्छ। म यो विषय कतिको जटिल हो, हामीले यस समिति मार्फत अर्थात् हाम्रो यो चाहिँ सार्वभौम प्रतिनिधि सभा मिनी पार्लियामेन्ट हुँदै प्रतिनिधि सभामा उठ्ने विषयहरूको सन्दर्भमा यी संस्थाहरूको ले अन्तर्राष्ट्रिय रूपमा के कस्ता भूमिका निर्वाह गरेका थिए भन्ने सन्दर्भमा पनि म यो समिति समक्ष केही कुराहरू राख्छु। इजरायलमाथि यिनै तिनवटा संस्थाले यसै गरी Amnesty International, Human Right Watch दुईटा मात्रै थिए ले बोल्नुभयो। त्यहाँ के भएको थियो, 2023मा सर्वोच्च अदालतको अधिकार क्षेत्रको सन्दर्भमा निर्णय भएको थियो। तपाईँको एमनेस्टी इन्टरनेसनल र ह्युमन राइट वाचले त्यहाँ गरेका कतिपय गतिविधिहरूका कारणले गर्दाखेरि विदेशबाट अनुदान प्राप्त यो संस्थालाई हामी एक्सेप्ट गर्दैनौँ भने यदि तपाईँहरू यो संस्था दर्ता गर्नुहुन्छ र तपाईँहरू कुनै विषय निकाल्नुहुन्छ भने तपाईँहरू के लेख्नुहोस् भन्दा विदेशबाट अनुदान प्राप्त संस्था भनेर आफ्नो लेटर हेडमा लेख्नुहोस् र मेरा नागरिकलाई जानकारी दिनुहोस्, तपाईँ इन्फ्लुएन्स नगर्नुहोस् भनेर त्यहाँ आवाज उठाइयो संसदमा। त्यस पछाडि यो एमनेस्टी इन्टरनेसनल र ह्युमन राइट वाच लगायतले नागरिक समाजलाई कलङ्कित गर्ने आलोचनात्मक आवाज दबाउने काम भयो भनेर उहाँहरूले स्टेटमेन्ट निकाल्नुभयो। तर त्यस पछाडि संसदले त्यसको प्रतिवाद गर्यो, हाम्रो सोभरेन्टी हो, बरु तिमी आफ्नो हैसियतमा बस। मैले यो पनि उदाहरण किन प्रस्तुत गर्छु भन्दा सार्वभौम मुलुकले यिनै संस्थाहरूलाई कस्तो व्यवहार संसारमा देखाइरहेको छ भन्ने कुराले पनि हामी सार्थक सम्बन्ध राख्नुपर्छ। आज मलाई थाहा छ नेपालको सार्वभौमिकता र विदेशी संस्थाहरूसँगको सह अस्तित्व र उहाँहरूसँग यो होइन, हामी कुनै पनि देशको दास चाहिँ होइन। यो मैले ठन्डा दिमागले भन्दैछु। पोल्यान्डमा पनि एउटा विवाद भयो, हेर्नुहोस्, 2015को कुरा, त्यो ल एन्ड जस्टिस भन्ने पार्टी PIS ले सत्तामा आएपछि त्यो नयाँ पार्टी सत्तामा आयो, न्यायपालिकाको रिफर्म गर्ने भयो, पुनर्संरचना गर्ने भयो। त्यो पुनर्संरचना गर्दा न्यायाधीश नियुक्तिको विषय रह्यो, सर्वोच्च अदालतको संरचनागत परिवर्तनको विषय आयो, न्यायाधीशमाथि अनुशासनको कारवाही, यी तिनवटा विषयमा त्यो पोल्यान्डमा नयाँ PIS भन्ने पार्टी आइसकेपछि उसले परिवर्तन गर्न सुरु गर्यो। त्यतिखेर यो EU र VC भन्ने दुईटा संस्थाहरूले त्यसरी नै हस्तक्षेप गर्नुभयो। त्यतिखेर PIS party तथा त्यसको न्याय मन्त्रालयले भन्यो, न्यायपालिकाको सङ्गठन प्रत्येक सदस्य राष्ट्रको संवैधानिक अधिकार हो, यो विषय तपाईहरूले बोल्न मिल्दैन र तपाईहरूले बोल्ने विषय होइन भनेर पोल्यान्डले कानुन मन्त्रालयले पनि स्टेटमेन्ट निकाल्यो, त्यहाँको समितिले पनि बोल्यो। म यी उदाहरणहरू किन मैले प्रस्तुत गरेँ भन्दा हामी जस्तै सार्वभौम मुलुकहरू माथि हामी जस्तै मुलुकमा हामीले संस्था दर्ता ऐन बमोजिम दर्ता गरे जस्तै संस्थाहरूले अन्तर्राष्ट्रिय रूपमा यो किसिमको कार्य गर्दाखेरि ती देशहरूले पनि यसरी बोल्नु परेको परिस्थितिलाई हामीले बिर्सनु हुन्न र आज हामी पनि त्यही परिस्थितिमा पुगेको परिस्थिति हो। अझै म एउटा कुरा भन्छु, हाम्रो यो मुलुक, यो हाम्रो संविधानको प्रस्तावनाको सिरानमा सार्वभौम सत्ता नेपाली जनता भन्नुको पछाडि कता कता मैले पढेको त्यो अङ्ग्रेजका सेनापति डेभिड भन्नेले हाम्रा अम्बरसिंह थापालाई विभिन्न आश्वासन दिँदा पनि म बाघको डम्मरू हुँ, सिनु खाने कुकुर नसम्झ भनेर तिम्रा कुनै पनि सेवा सुविधा मलाई चाहिँदैन, मेरो राष्ट्रको अस्मितामाथि म दायाँ बायाँ गर्दिनँ भन्नेका सन्तति र तिनले तयार गरेको यो राष्ट्रमा बसेर आज यही देशको सांसद भएका हैसियतले यो संसदमा तपाईँहरू समक्ष म यो स्पष्ट कुरा उल्लेख गर्दैछु। मैले यति पृष्ठभूमि किन उल्लेख गर्नु पर्यो भन्दा यी तीनवटै संस्था हुन्, कुनै देशका एनजिओहरू हुन्, हामीले एनजिओ भन्छौँ, उहाँहरूसँग होला हामीभन्दा अगाडिका र केही आज पनि नेपालका केही संस्थाहरूले संयुक्त रूपमा काम गरिराख्नु भएको होला, मानवाधिकारको रूपमा उहाँहरूले उल्लेखनीय भूमिका खेल्नु भएको पनि छ। संसारमा उहाँहरूले मानवाधिकार शान्ति स्थापनाको सन्दर्भमा खेलेका भूमिका पनि मलाई याद छ। एमनेस्टी इन्टरनेसनलले हाम्रो द्वन्द्वकालमा मानवाधिकार संरक्षणको सन्दर्भमा गरेका कुरा पनि थाहा छ, आइसिजेले गरेको सहयोग पनि थाहा छ। यी सहयोगहरू स्वतन्त्र राष्ट्रका हैसियतले हामीले प्राप्त गरेका हौँ, तर ती सहयोगहरू प्राप्त गरेका आधारमा हाम्रो संविधानले निर्धारण गरेको प्रधान न्यायाधीशको नियुक्तिको सन्दर्भलाई प्रश्न उठाउने अधिकार हामी कसैलाई दिनु हुँदैन र दिइँदैन। फेरि विषय व्यक्तिमाथि केन्द्रित छ। हामीलाई स्मरण छ नि, यो सरकार आउनुभन्दा अगाडि 6-6 जना मान्य न्यायाधीशहरू योग्य हुनुहुन्छ, यसमध्ये एकजना प्रधान न्यायाधीशको कोटा हो। संविधानले 6 जनालाई योग्य बनायो, एकजना नियुक्ति गर्नुहोस् भनेर गएको पत्र ताजकी छ, त्यसै मध्येबाट नियुक्ति भएको हो। त्यो विषयलाई कता कता चाहिँ हामीले सिनियरिटी र जुनियरिटीको कुरा उठ्यो र आज त्यो चाहिँ जोइन्ट स्टेटमेन्टले के भन्छ, तिमीले प्रथा मान्यौ न। अनि हामी फेरि विधिशास्त्रका विद्यार्थीहरू पनि छौँ, जहाँ संविधान प्रष्ट छ, जहाँ कानुन प्रष्ट छ, त्यहाँ प्रथाको आवश्यकता पर्दैन भन्ने विधिशास्त्रीय मान्यता विपरीत कुनै संस्थाले स्टेटमेन्ट जारी गर्नुपर्ने के आवश्यकता पर्यो? पर्थ्यो संसदीय सुनवाईले त्यसरी गरेन। कसरी गर्नु पर्थ्यो र त्यसको मापदण्ड के हो भनेर भनिदिने संस्था चाहिँ हाम्रा देशका छैनन्। हाम्रो बार एसोसिएसन थिएन, हाम्रा नागरिक समाजका अगुवाहरू हुनुहुन्न थियो। हामी 3 करोड नेपाली नागरिक होइनौँ। आवश्यकता परे यो आवाज उठाउने। यदि कसैले खेतालै खोजेको हो भने पनि त्यसमा हामीले विचार गर्नु। मैले यो शब्दलाई विचार गरिकन भने हो, किन कुनै नेपाली नागरिकले सार्वभौम रूपमा उठाउन सक्थ्यो र उसले निवेदन दिएको भए आज म जसरी एउटा संसदको हैसियतले निवेदन दिएको छु, यो चाहिँ संसदीय समितिमा हरेक नेपाली नागरिकले निवेदन दिएर यहाँ उपस्थित भएर आफ्ना कुरा नेपालको सार्वभौम चाहिँ संसदमा राख्ने अधिकार हामीले नै नियमावलीमा व्यवस्था गरेका छौँ। त म तेस्रो कुरामा पनि जान्छु। संवैधानिक परिषद ऐन जसको अध्यादेशबाट ल्याउने कि नल्याउने हाम्रो देशको विषय हो, हाम्रो संसदको विषय हो। हामी संसदभित्र रहेका पक्ष विपक्ष चाहिँ प्रतिपक्षी दलका सांसदले बोल्ने विषय होला या हामी सत्ता पक्षका संसदले बोल्ने विषय होला, तर नेपालको सरकार र नेपालको सोभरेन्टीको सन्दर्भमा अरूले बोल्ने विषय होइन र संसदीय प्रक्रिया मार्फत पुनरावलोकन गर्नुपर्छ भनेर फेरि बोलिएको विषय अत्यन्तै डरलाग्दो छ। र यो विषय जसरी अन्तर्राष्ट्रिय रूपमा आवाज उठाइयो त्यसरी नै हामीले पनि यो विषय स्पष्टसँग भनिदिनुपर्छ। कसैलाई भ्रम छ भने यो देशको सार्वभौमिकतामा खेल्ने रहर छ भने त्यो पुरा हुँदैन। चौथो कुरा, भविष्यमा न्यायाधीशसँग सम्बन्धित विषय यस्तो न कस्तो हुनुपर्छ नेपालको जुडिसियरी, कस्तो हुनुपर्छ हामीले महाभियोग लगाउने पद्धति, कस्तो अवस्थामा महाभियोग लगाउने या नलगाउने, हाम्रा न्यायाधीशहरूको योग्यता क्षमताको सन्दर्भमा के गर्ने भन्ने कुरा सार्वभौम संसदले निर्णय गर्छ। भविष्यको चिन्ता कुनै विदेशी संस्थाले लिइदिनु पर्दैन। म यो स्पष्टसँग भन्छु। म यी संस्थाहरूको सन्दर्भमा अर्को एउटा पनि दृष्टान्त दिन्छु। यतिखेर हाम्रै छिमेकी मुलुक भारतमा एमनेस्टी इन्टरनेसनल इन्डिया भन्ने संस्थाले 2020 को घटना म स्मरण गराउँछु। भारतमा त्यो संस्थाले चाहिँ खाता खोलेर, बैंकमा खाता खोलेर भारतभरि आफ्नो प्रभुत्व जमाउन सुरु गर्छ। भारत सरकारले 2020 मा त्यो बैंक खाता बन्द गरिदिन्छ। बैंक खाता बन्द गरिदिइसकेपछि एमनेस्टी इन्टरनेसनलले अन्तर्राष्ट्रिय रूपमा आफ्नो चाहिँ आलोचना गर्न थाल्छ। तर त्यतिखेर भारतले के भन्छ, भारतको संसदले, विदेश मन्त्रालयले के भन्छ, वित्त पोषित संस्थाहरूको बारेमा हामीले अधिकार दिएको छैन। विषय के थियो? विदेशी फन्डिङबाट चल्ने इजाजत लिएको भन्ने उहाँहरूले उल्लेख नगरिकन भारतमा उहाँहरूको उपस्थिति थियो। त्यो भइसकेपछि रोका राखिएको विषयमा विदेशी पैसाको अवैध प्रयोग हो कि वैध प्रयोग हो हामीलाई थाहा छैन, त्यसैले तिमीहरूको खाता रोक्का हुन्छ भन्थ्यो भारतले। यही एमनेस्टी इन्टरनेसनल भारतको चाहिँ तपाईँको उच्च अदालतमा गएको थियो। त्यो उच्च अदालत कर्नाटक उच्च अदालतमा 2020 मा के भनिदियो भने केही मानवाधिकारसँग सम्बन्धित विषयमा तिमीले लगानी गरिसकेको देखियो र पैसा चुक्ता गर्नुपर्ने देखियो, त्यो हदसम्म तिमीलाई फुक्का गरिदिन्छु, बाद बाँकी स्टप भनिदियो। आज एमनेस्टी इन्टरनेसनल भारतमा अस्तित्व छ या छैन भन्ने परिस्थितिमा पुगेर बसेको छ। मैले यति किन भन्छु, सार्वभौम मुलुकले तपाईँ एमनेस्टी इन्टरनेसनलले गरेका क्रियाको सन्दर्भमा विश्व बोल्दै गएको छ र नेपाल झन् चुप लागेर बस्दैन। आज तपाईँहरूलाई आमन्त्रित गरेको हो यो समितिले, आउनु भएन। संसारको जुनसुकै कुनामा भए पनि नेपालको सार्वभौम संसदले बोलाउँदा या रिटर्नमा पठाउन सक्नु पर्थ्यो या उपस्थित हुनु पर्थ्यो। यदि तपाईँहरूले ओपनली आफ्नो विधानले दिएको, संसारको अन्तर्राष्ट्रिय कानुनले दिएको अधिकार प्रयोग गरे हो भने, होइन भने तपाईँहरूको आफ्नो जवाबदेहिता आफै हुनुहोला भन्ने सन्दर्भमा यहाँ चाहिँ केही यो जसरी भूकम्प गयो नेपाल एक ठाउँमा थियो, जसरी नाकाबन्दी भयो नेपाल एक ठाउँमा थियो, जसरी कोरोना आयो नेपाल एक ठाउँमा थियो। त्यतिखेर कुनै पार्टी, कुनै विचार, कुनै सिद्धान्त होइन, जम्मा जम्मी अस्तित्वको कुरा थियो नि। त्यहाँ सन्दर्भमा तपाईँहरूले हेरिदिनुहोस्, हामी कहाँ चाहिँ विभिन्न तरिकाले चाहिँ पीडित भएको अवस्थामा तपाईँहरूको सहयोग हामी याचना गर्छौँ, तपाईँहरूले दिएको सहयोग स्वीकार गर्छौँ। किनभने संसार कहीँ न कहीँ एउटै पृथ्वी गोल एउटै अस्तित्वको चिज हो, यसमा हामी मिलेर अगाडि बढौँ। तर आगामी दिनमा यो किसिमका कार्यहरू नहुन् र यसका लागि यो संसदीय समितिले उपयुक्त र आवश्यक निर्णय गरोस् भनेर मैले निवेदन लिएर आएको हुँ। यो निवेदन जानी बुझिकन ल्याएको निवेदन हो, कुनै यो लहरमा उत्तेजनामा आएको विषय होइन। त्यसैले गम्भीरतापूर्वक छलफल भएर एउटा उपयुक्त निकास निस्कियोस् भन्ने मेरा यी भनाइहरू अलि लामो भए पनि राखेँ। यो देश र राष्ट्रियताको सन्दर्भमा भएकोले मैले बोलेका कुराहरू यसरी नै बुझिदिनु हुन म सबैलाई अनुरोध गर्दछु। धन्यवाद, नमस्कार।
म स्वागत गर्न चाहन्छु। मान्य सदस्यहरू, हाम्रो आज विज्ञ पनि उपस्थित हुनुभएको थियो र उहाँलाई अलि अगाडि नै निस्किनु पर्ने भएको भएर यही विषयमा विषय राखिदिन म प्राध्यापक डाक्टर विपिन अधिकारी ज्यूलाई समय उपलब्ध गराउँछु।
सचिवज्यूहरू, उजुरी भनौँ या निवेदनकर्ताले आफ्नो एउटा प्रष्ट आधारहरू निवेदनको उल्लेख गरिसक्नु भएको छ र मूलत हामी कहाँ जुन इस्युहरू छन् त्यो इस्युहरू केवल कानुनसँग र संविधानसँग मात्र सम्बन्धित छैन। हामी एउटा अन्तर्राष्ट्रिय परिवेशमा पनि छौँ र मानव अधिकारको आन्दोलन केवल नेपालसँग मात्र सम्बन्धित छैन। त त्यो दृष्टिकोणले पनि हामीले यो 24 जुलाईमा आएको जुन स्टेटमेन्ट छ त्यो स्टेटमेन्टलाई हेर्नुपर्ने हुन्छ।
खास गरी Amnesty International, Human Rights Watch र इन्टरनेसनल कमिसन अफ ज्युरिस्ट, यिनीहरू अन्तर्राष्ट्रिय रूपमा चाहिँ यो क्षेत्रमा धेरै लामो अवधिदेखि काम गर्दै आएका संस्थाहरू पनि हुन् र उनीहरूले काम कारबाही गर्दा एउटा अन्तर्राष्ट्रिय व्यक्तित्व पनि निर्माण गरेका छन् र हामी आफ्नै देशको सन्दर्भमा पनि हाम्रो आन्दोलनहरूमा उनीहरूको उपस्थिति र उनीहरूले लिएको अडानका कारणले गर्दा हाम्रो नेभिगेसन एउटा प्रजातान्त्रिकरणको प्रक्रियामा पनि र मानवाधिकार र स्वतन्त्र न्यायपालिकाका हाम्रा अठोटहरूमा पनि धेरै ठुलो चाहिँ सहयोग प्राप्त भएको छ। त खास गरी दुईटा कुरालाई मैले हाइलाइट गर्छु। एउटा त यो जुन प्रेस विज्ञप्ति छ, मैले हेर्दाखेरि त्यो नेपालमा मानवाधिकारको स्थितिको बारेमा दिएको प्रतिवेदन होइन। यो यसो ठाडो रूपमा यो नेपालको न्यायपालिकाको स्वतन्त्रतामा देखिएको अहिले जुन एउटा परिस्थिति छ त्यसका बारेमा यी संस्थाहरूको मूल्याङ्कन यसमा छ र त्यो मूल्याङ्कनलाई हामीले एक शब्द दुई शब्दमा भन्नु पर्यो भने यी संस्थाहरू भन्दछन् कि त्यसमा सिरियस थ्रेट देखिँदैछ। त त्यो सिरियस थ्रेट देखिँदैछ भनेर किन भनिँदैछ भने कि हाम्रो मुलुकमा यी विषयवस्तुहरूमा यत्रो लामो प्रजातान्त्रिकरणको इतिहासमा यस्ता इस्युहरू यो रूपमा आएनन्। कम्तीमा पनि उनीहरूले हेर्दाखेरि यो फल्ट लाइनहरू डेभलप भएको हो कि भन्ने चासो हुन सक्दछ र यी चारवटा विषयहरूलाई हाइलाइट गरेको देखिन्छ। अहिले माननीय न्यौपानेले आफ्नो कुरो राखिसक्नु भएको छ। म खालि समराइज गरिदिन्छु। सर्वोच्च अदालतका न्यायाधीशहरूमा राजनैतिक प्रभाव भन्ने विषयहरू र यो रिपोर्टले भन्दछ कि हामीसँग क्रेडिबल चाहिँ रिपोर्टहरू छन्। त अनि महाभियोगको कारण देखिँदैन। जुन प्रस्तुत भएका सार्वजनिक रूपमा आएका विवरणहरू छन् त्यसले कसैलाई महाभियोग लाउनु पर्ने अवस्था छ त भन्दा त्यस्तो छैन। र जसरी सपना प्रधान मल्ल, कुमार रेग्मी र हरि फुयालका बारेमा टीका टिप्पणी भएको छ प्रेसमा, मिडियामा, र यो सरकारको टीका टिप्पणी गर्दाखेरि यो कुरालाई अत्यधिक रूपमा, अब सही र गलतको कुरा मात्र भएन, त्यसलाई अत्यधिक रूपमा प्रस्तुत गरिएको हुनाले यतिको संस्थाहरूले त्यसलाई न्यायिक जानकारीमा लिन्छ भन्दा हामीले त्यसलाई विडम्बना मान्नु हुँदैन जस्तो लाग्छ मलाई। अर्को अब चिफ जस्टिसको एपोइन्टमेन्टको कुरो त त्यसमा सिङ्गल आउट गरेका छन् यी संस्थाहरूले र त्यसमा गर्ने आधार के पर्यो भने कि सामान्य रूपमा नेपालमा जसरी परम्परागत एउटा तरिकाले वरिष्ठतम न्यायाधीशलाई सर्वोच्च अदालतको प्रधान न्यायाधीश बनाउने प्रचलन थियो, त्यसमा अलिकति बाटो बिराएको देखिन्छ। बाटो बिराउनुको आधारहरू सरकारसँग छ, तर अब सँगसँगै बाटो बिराउनु के को लक्षण हो भन्ने कुरो मिडियाले चर्चा गरेको छ। त्यस सन्दर्भमा यी संस्थाहरूले आफ्नो दृष्टिकोण ल्याएका छन्।
तेरिका सरहरू कति चलिरहेको यार।
त्यस्तै अब कि ब्रोडर कन्सर्न देखिन्छ कि हामी कहीँ न्यायालयको स्वतन्त्रता कहीँ अवरुद्ध हुँदै त छैन भन्ने प्रश्न त्यहाँ उपस्थित छ। र अब हामीले सार्वभौम सत्ताको कुरा गर्न सक्दछौँ, तर यो मानव अधिकारको विश्वव्यापी घोषणापत्र र यसप्रति समर्पित जति आन्दोलनहरू छन् ती आन्दोलनहरू यो एक्रस the frontier नै हो। त्यो मानव अधिकार हामी केवल एउटा विषयको विषय होइन। त्यही भनेर हामीले युडिएचआर जब जारी गऱ्यौँ के मान्यौँ भने कि संसारमा मानव अधिकारको ट्रेडिसन पनि छ र युडिएचआर भनेको केवल हाम्रो चाहिँ विगतका जुन अभ्यासहरू छन्, परम्परागत जुन एउटा प्र्याक्टिसहरू छन् त्यसको एउटा उद्घोषण हो, डिक्लेरेसन हो। त्यति कुरो मानिसकेपछि अनि हामीले यस्ता संस्थाहरू जसको अन्तर्राष्ट्रिय कानुन अन्तर्गत कुनै एउटा निर्दिष्ट स्वरूप छैन, तथापि अन्तर्राष्ट्रिय कानुन भन्दा पनि जुन प्र्याक्टिसमा हामी देखिरहेको छौँ कि यस्ता संस्थाहरूले काम गरेका छन्, सबैतिर पुगेका छन्, उनीहरूको अस्तित्वलाई स्वीकार गरिएको छ।
र जुन टीका टिप्पणी आउँछ, कन्टेस्ट पनि भएका छन् तर समर्थन पनि भएका छन्। त अब हामीले चाहिँ अहिलेको परिस्थिति हेर्दा के देख्छौँ भने कि नेपाल सरकारको हकमा जब 24 जुलाई को स्टेटमेन्ट आयो, माननीय कानुन न्याय तथा संसदीय व्यवस्था मन्त्रीले आफ्नो टिप्पणी चाहिँ सार्वजनिक गर्नुभएको छ। अब प्रेस रिलिज होइन, टिप्पणी कान्तिपुरले छापेको मैले पनि पढेँ र त्यसमा यो जति चाहिँ आरोपहरू छन् यिनीहरू निराधार छन् भन्ने आशयमा उहाँले आफ्नो कुरो राख्नु भएको छ। मलाई लाग्दछ यसै गरी सरकारहरूले आफ्नो कुरो राख्न सक्दछन्, त टिप्पणी गर्न पाइन्छ र उनीहरूले दिएको जुन आधारहरू छन्, खास गरी हामी राज्य पक्षका रूपमा हामीले भन्न सक्दछौँ कि जे जति चाहिँ आधारमा यो विज्ञप्ति निकालिएको छ त्यसको चाहिँ क्रेडिबल एभिडेन्स के हो, त्यो एभिडेन्स हामीलाई पनि दिनुभयो भने हामीले त्यसको मूल्याङ्कन गर्छौँ। अब यति भन्नलाई हाम्रो कूटनैतिक संस्कारले पनि दिन्छ र मानवाधिकारको आन्दोलनमा त्यस्तो भनिँदै पनि आएको छ। अनि सँगसँगै दोस्रो कुरो त्यो भनेको what is the basis of allegations, त त्यो कुरो हामीले सोध्न सक्दछौँ। सँगसँगै सिरियस जुन प्रकारको आरोपहरू छन् ती आरोपहरूले हाम्रा संस्थाहरूलाई बदनाम पनि गर्न सक्दछ। जस्तो सर्वोच्च अदालत हाम्रो आजसम्म विभिन्न टीका टिप्पणी भएको होला, तर सर्वोच्च अदालत आज पनि मोस्ट क्रेडिबल कोर्टहरूमा आउँदछ संसारको। त हामीलाई जब चाहिँ अब टीका टिप्पणी हुन्छ भने हामीलाई सहयोग गर्नुहोस्, हामी यसको इन्भेस्टिगेसन गर्छौँ भनेर हामीले भन्न सक्नुपर्छ। या हामी गर्छौँ भन्ने कुरा यदि भन्न सकिँदैन भने हामी यसको चाहिँ निष्पक्ष इन्क्वायरी गर्दछौँ भनेर पनि हामीले राख्न सक्दछौँ। र त्यो कुरा एमनेस्टी इन्टरनेसनल लगायतले दिएका जुन रिपोर्टहरू छन् त्योभन्दा फरक पनि आउन सक्दछन्। त्यो त क्रेडिबल एभिडेन्स माग्नु पनि पर्यो। र अब के भने जुन न्यायालयमा भएको हाम्रो आम नेपाली जनताको विश्वास छ त्यसलाई त्यो अन्डरमाइन हुनु हुँदैन। त्यो नहुनका लागि हामीले आफ्नो पोजिसन त ल्याउनुपर्छ। सरकारले त्यही गर्नका लागि सरकार चाहिएको हो। तर यस्ता संस्थाहरूले जहिले पनि के भन्दछन् भने कि हामी नो हार्म रुलमा विश्वास गर्दछौँ, हामीले गरेको काम कारबाहीबाट कुनै मान्छेलाई व्यक्तिगत रूपमा, सामुदायिक रूपमा, अन्य हिसाबले प्रत्यक्ष बिराउने अवस्था भयो, त्यसले चाहिँ के भनेदेखि क्षति हुने अवस्था आयो भने हामीले प्रमाण सेयर गर्दैनौँ उनीहरूले भन्ने त्यो चलन छ। र हामी त्यो ह्युमन राइट्सको म्यानुअलमा जता पनि लेखिएको विषयवस्तु हो। त हामीले नो हार्म रुललाई बुझिदियो भने अनि प्रायःजसो यस्ता संस्थाहरूले ल्याएको जुन एउटा अहिलेको जुन आरोपहरू छन् त्यो चाहिँ तथ्य, सत्य तथ्य भनेरै ल्याएको हो। तर त्यो भन्नुको अर्थ चाहिँ हामीले होइन सत्य यो होइन भन्न पाउँदैनौँ भन्ने चाहिँ होइन। त त्यो एउटा कन्फिडेन्सियल इन्टरभ्यूहरू जसमा भर परिएको छ त्यो उनीहरूले सेयर गर्न चाहँदैनन्, किनभने ती मान्छेहरू भल्नरेबल, संवेदनशील अवस्थामा पुग्न सक्दछन्। खास गरी हाम्रो जस्तो देशहरूमा कतिपय स्रोतहरू एनोनिमस हुन्छ, सबैलाई डिक्लेयर गरिँदैन र मानवाधिकार मुभमेन्टमा त्यो कुरो स्वीकार गरिन्छ। हामी माओवादी आन्दोलन त्यस बेलाको कन्फ्लिक्टलाई मात्र सम्झ्यौँ भने हामी देख्दछौँ कि कसरी मान्छेको जिउ ज्यान यी संस्थाहरूले बचाएको थियो। त्यसै गरी अब कतिपय न्यायाधीश, कानुनविदहरू र नेपाल सरकारका या न्यायालयकै या नागरिक समाजका जो व्यक्तिहरू छन्, क्रेडिबल चाहिँ पिपलहरू, उनीहरूसँग पनि उनीहरूले चाहिँ सल्लाह छलफल गरेको हुन्छ, इन्फर्मेसन लिएको हुन्छ र जबसम्म इन्टरनेसनल विभिन्न स्रोतबाट पुष्टि हुँदैन तबसम्म यस्तो स्टेटमेन्ट निकालिँदैन। त त्यो भन्नुको अर्थ गल्ती हुँदैन भनेको चाहिँ होइन, मैले गल्ती हुन सक्दछ, तर उनीहरूको सिस्टमबाट उनीहरूले त्यो पुष्टिकरण गर्दछन् र हामीले देख्दछौँ। एमनेस्टी इन्टरनेसनल एउटा कुरो मैले यहाँ टिप्पणीमा काम लाग्ला, यो कुनै सरकारबाट फन्डेड संस्था होइन।
र यो हामी जस्तै मान्छेहरूले दिएको साधारण सहयोगका आधारमा विश्वव्यापी आन्दोलनका रूपमा चलेको हामीले देख्दछौँ। अब के हुन सक्छ भने कि हामीले भनेको कुरामा बल पुग्दैन कि भनेर अलिकति रणनीतिक भएर अनि एमनेस्टी इन्टरनेसनलले जोइन गरेको ह्युमन राइट्स वाचसँग या आइसिजेसँग जोइन गर्नुको कारण चाहिँ त्यो हो। र उनीहरूले इन्डिपेन्डेन्टली भेरिफाई नगरिकन केवल यो एउटा माइलेज लिनका लागि बोलिएको जस्तो लाग्दैन। तर हामीले बडो फर्मली डिनाइ गर्न सक्छौँ र टिप्पणी मिडियालाई दिने होइन, नेपाल सरकारले प्रेस रिलिज जारी गर्न सक्छ, यस्तै चाहिँ कार्यक्रम गरेर भन्न सक्दछ कि यो कन्सर्नका लागि धन्यवाद, तर यस्तो होइन। हामी न्यायपालिकाप्रति प्रतिबद्ध छौँ, यसको स्वतन्त्रता, यसको निष्पक्षताप्रति हाम्रो कटिबद्धता अन्तर्राष्ट्रिय रूपमा व्यक्त भएको छ र नो एक्सेप्सन सो फार, कहीँ पनि हामीले कुनै अपवाद राखेको छैन, त्यो कुरो हामी भन्न सक्दछौँ। दोस्रो कुरो कि हामी यदि शङ्का लाग्ने अवस्था छ भने हाम्रै संसदकै पनि यो समितिकै पनि आफ्नो म्यान्डेट छ, उसले न्यायपालिकालाई चाहिँ अनावश्यक विवाद नल्याउने गरी त्यो चाहिँ टास्क फोर्स गठन गरेर त्यसका बारेमा एउटा के हो भनेर स्थितिको मूल्याङ्कन गरेर आफ्नो दृष्टिकोण पनि ल्याउन सक्दछ। त तथ्यलाई ल्याइदियो भने अनि अतथ्यहरू विदा हुन्छन्। अर्को सँगसँगै हामीले कतिपय अवस्थामा यस्ता संस्थाहरूसँग डिल गर्दाखेरि हामीले आफ्नो कुरो फर्मली भन्दा पनि पुग्दछ र उनीहरू जस्तो भनौँ एउटा के भने प्रतीकात्मक रूपमा आफ्नो टिप्पणी ल्याएर नेपालमा हुन सक्ने जुन एउटा कठोर अभ्यासहरू छ त्यसलाई रोक्ने मात्र नियतले पनि चाहिँ मानव अधिकार क्षेत्रका चाहिँ सङ्घ संस्थाहरूले यस्तो चाहिँ टिप्पणी गर्ने गर्छ। त त्यो के भने अन्ततः त्यसको उद्देश्य चाहिँ ह्युमन राइट्सको प्रोटेक्सन, यसको प्रमोसन र यसको चाहिँ संस्थागत विकास नै हो। मैले चाहिँ त्यस हुनाले कन्क्लुड गर्दा के भन्दछु भने हामीसँग के भनेदेखि जुन कानुन मन्त्रीज्यूले गरेको टिप्पणी थियो इनिसियल, हामी त्यसलाई जुन एउटा औपचारिक रूपमा यी संस्थाहरूले आफ्नो दृष्टिकोण ल्याएको छ त्यही औपचारिक रूपमा यस्तो केही होइन, कसैका विरुद्ध हामी न्यायालय सुरक्षित छ भनेर भन्न सक्दछौँ र कानुन र संविधानका प्रावधानहरू जसमा आज चाहिँ उजुरीकर्ताले अहिले एक्सप्लेन पनि गर्नुभयो त्यो एकदम पोलाइटली हामीले एक्सप्रेस गर्न सक्छौँ। जस्तो एउटा कुरा त हो कि जुन संवैधानिक परिषद ऐन छ त्यो ऐन बनाउँदाखेरि हामी सुरुदेखि नै भनिरहेको छौँ संविधानको मान्छेले कि नियुक्तिको अधिकार मूलतः प्रधानमन्त्रीको अधिकार नै हो। The executive power always belongs to the prime minister and his cabinet. त्यसमा कसैले पनि टिप्पणी गर्नु हुँदैन। न्यायालयले नियुक्ति गर्ने होइन, संसदले नियुक्ति गर्ने होइन, गर्ने प्रधानमन्त्रीले हो। तर प्रधानमन्त्रीका प्रस्तावहरूलाई भेटिङ गर्ने, त्यसलाई चाहिँ तपाईँको मान्छे राम्रो भएन प्रधानमन्त्रीज्यू, अर्को मान्छे दिनु पर्यो, तेस्रो दिनु पर्यो, चौथो दिनु पर्यो, पाँचौँ दिनु पर्यो, अनि मात्र त्यसलाई हामी सर्वसम्मतिबाट स्वीकार गर्छौँ भन्ने अधिकार प्रधानमन्त्रीको यो ऐनले स्पष्ट गर्न सकेन। मैले त यो कुरो बारम्बार भनेको छु। तर हामी कहाँ के छ भने भागभन्डाको कारणले गर्दा अनि यस्ता संस्थाहरू पनि अब भागभन्डा त जहिले पनि भएको छ, तर यो अहिलेको जुन टिप्पणी छ त्यो त आजको परिस्थितिमा आएको हो। अब इतिहास हेरेर त यी संस्थाहरू पनि हिँड्दैन र हामीले भन्न सक्नुपर्दछ कि बृहत्तर हामी अध्ययन गर्दछौँ र न्यायिक निकायको नियुक्तिमा जुन एउटा आभा देखिनुपर्ने हो त्यो आभाको हामी ग्यारेन्टी गर्छौँ र सम्झाइदिएकोमा धन्यवाद भनेर त्यति भन्नलाई सरकारले अप्ठ्यारो मान्नु हुँदैन। मेरो टिप्पणी यति मात्र हो र यो अवसरका लागि म कानुन न्याय तथा मानव।
बाट उपस्थित सञ्चारकर्मी महानुभावहरू, यो विषयमा चाहिँ अब हाम्रो समाज कल्याण परिषदका सदस्य सचिव तथा मन्त्रालयको सहसचिव चक्र बुढाजीले यसमा अलिकति इन्फर्मेसन राखिदिनुहुन्छ, म उहाँलाई दिन्छु।
चक्रजीले।
राख्दै गर्दा मलाई एउटा यो एमनेस्टी इन्टरनेसनलको चाहिँ दर्ता, उहाँको प्रोजेक्ट प्रपोजलको दर्ताको कपी पनि प्राप्त गरेँ। त्यसमा स्पष्ट रूपमा एउटा लेखिएको रहेछ, परियोजनाको नाम human rights campaign and advocacy, मानव अधिकार अभियान र वकालत लेखिएको छ। यो अहिले छलफलमा काम लाग्ला। र अर्को चाहिँ परियोजनाको सेवा क्षेत्र भनेर छुट्याइएको छ। सो परियोजनाको सेवा क्षेत्रमा जम्मा एउटा मात्र क्षेत्र गरिएको छ मुख्य, त्यसमा चाहिँ ह्युमन राइट्स मात्र लेखिएको छ। अनि त्यस पछाडि गएर यसको सहायक क्षेत्र भनिएको छ। सहायक क्षेत्रमा चाहिँ women, children, youth, people at risk भनेर यसरी लेखिएको छ। अर्को conflict victims and their family भनिएको छ। यस्तै अन्य विषयहरू उल्लेख गरिएको छ। र अर्को विषय चाहिँ समाज कल्याण परिषदका सदस्य सचिव चक्र बुढाज्यूले यहाँ स्पष्ट पार्दै गर्दाखेरि ह्युमन राइट्स वाचको नेपालमा प्रतिनिधि हुनुहुन्छ हुनुहुन्न, यो आधिकारिक रूपमा दर्ता छ छैन के छ? किनभने के सुन्नमा आइयो भन्दाखेरि उहाँहरूको प्रतिनिधि चाहिँ यहाँनिर हुनुहुन्छ भन्ने सुन्नमा आयो र उहाँहरूको कानुनी सल्लाहकार पनि हुनुहुन्छ एसियाकै लागि भनेर सुन्नमा आएको छ। यो विषयमा पनि प्रकाश पारिदिनु। र सेम कुरा चाहिँ आइसिजे भनेको इन्टरनेसनल कमिसन अफ जुरिस्टको हकमा पनि नेपालमा आधिकारिक दर्ता छ।
सम्झौता नगराइकन नेपालमा कार्यक्रम गर्न पाइँदैन भन्ने कानुनको हैसियत यसमा प्रष्ट छ। त्यसै गरी एनजिओको हकमा चाहिँ आबद्धता र विदेशी सहयोग लिन चाह्यो भने त्यसको कार्यक्रम स्वीकृतिको कुरा चाहिँ समाज कल्याण परिषदले गर्ने गरेको छ। यसको सङ्ख्याको हिसाबले भन्ने हो भने धेरै छ। सङ्ख्याको हिसाबले गर्ने हो भने एनजिओको हकमा चाहिँ करिब 60,000 चाहिँ आबद्ध भएको भन्ने छ, तर ती सबै एक्टिभ छैनन्। त्यसमध्ये करिब 10,000 मात्रै एक्टिभ भएको भन्ने चाहिँ हाम्रो रिपोर्टमा देखिन्छ। त्यसै गरी आइएनजिओको हकमा नेपालमा चाहिँ हालसम्म करिब 250 आइएनजिओले काम गरेको भन्ने चाहिँ भनिन्छ, तर अहिले चाहिँ एक्टिभ प्रोजेक्ट ल्याइरहेका र अहिले एक्टिभ भइरहेका संस्थाको चाहिँ सङ्ख्या 136 मात्रै छ भन्ने चाहिँ हाम्रो रेकर्डमा देखिन्छ। यसै अन्तर्गत यी तिनवटा संस्थाको सन्दर्भमा खास गरी दुईवटा संस्था, यो इन्टरनेसनल कमिसन अफ जुरिस्ट, यो स्विजरल्यान्ड बेस्ड आइएनजिओ रहेछ। यो चाहिँ नेपालमा चाहिँ पहिलोपटक सन् 2009मा प्रथम पटक साधारण सम्झौता गरेको रहेछ। मैले फेरि दोहोऱ्याउन सक्छु, पहिलोपटक चाहिँ साधारण सम्झौता जेनरल एग्रिमेन्ट एउटा प्रिन्सिपलमा चाहिँ सहमति पहिला भइसकेपछि त्यसपछि उहाँहरूले विभिन्न डोनरबाट प्रोजेक्ट ल्याएर प्रोजेक्ट एग्रिमेन्ट गरेर अनि कार्यक्रम गर्ने गर्नुहुन्छ। त्यसै गरी त्यो संस्थाले 4 फेब्रुअरी 2015मा 3 वर्षको लागि साधारण सम्झौता गरेको देखिन्छ, साधारण नवीकरण गरेको देखिन्छ। त्यसै गरी 2022 फेब्रुअरी 25मा 5 वर्षको लागि साधारण सम्झौता नवीकरण गरेको देखिन्छ आइसिजेको हकमा। यसको उद्देश्यको हिसाबले हेर्दाखेरि चाहिँ धेरै छन्। यसमा ओभरअल अब्जेक्टिभ्स र स्पेसिफिक हेर्दाखेरि चाहिँ खास गरी मैले अलिकति समराइज गर्न खोजेँ। यसमा खास गरी ट्रान्जिसनल जस्टिस, ह्युमन राइट्स, त्यसै गरी नेसनल लिगल प्रोभिजन्स, इन्टरनेसनल लको सन्दर्भमा, कन्फ्लिक्ट रिलेटेड ह्युमन राइट्सको एब्युजेसको सम्बन्धमा र सुप्रिम कोर्टको जुरिस्प्रुडेन्समा यो ट्रान्जिसनल जस्टिसको विषयको फेमिलाइजेसनको विषय पनि हेर्छौँ भनेर भनेको छ। त्यसै गरी भिक्टिम ग्रुप्सको बारेमा, नेसनल लिगल फ्रेमवर्कको बारेमा पनि काम गर्छौँ भनेर उहाँको चाहिँ यो उसमा स्पेसिफिक अब्जेक्टमा देखिन्छ। र पछिल्लो पटक चाहिँ यसले चाहिँ 2027सम्म, अहिले 26 चलिरहेको छ, 27सम्म हुने गरी यसले परियोजना सम्झौता गरेर काम अगाडि बढाइरहेको छ। र यसको फेरि अर्को प्रोजेक्ट अहिले इनेबल भन्ने प्रोजेक्ट फेरि नयाँ ल्याउनु भएको छ उहाँहरूले, empowering non discrimination and advancement for women and girls including those with disabilities भनेर चाहिँ अर्को नयाँ परियोजना प्रस्ताव उहाँहरूले चाहिँ गर्नुभएको छ। हामीले परियोजना प्रस्ताव हेरिसकेपछि त्यसको जेनरल चाहिँ डकुमेन्टहरू पुगेको छ, प्रक्रिया विधि पुगेको छ भने हामीले मन्त्रालयमा पठाउँछौँ। मन्त्रालयमा मन्त्रालयको सहसचिवको नेतृत्वमा एउटा अर्को समिति छ, त्यहाँ एउटा सहजीकरण समिति भन्ने छ। त्यो समितिले विभिन्न मन्त्रालयका र आयोगका प्रतिनिधिहरू, सम्बन्धित मन्त्रालय आयोगका प्रतिनिधिसँग बसेर छलफल गर्छ, त्यो संस्थाको प्रतिनिधि बोलाउँछ। छलफल गरिसकेपछि त्यसबाट राय सुझावहरू, त्यसमा केही प्रोजेक्टमा केही राय करेक्सन गर्नुपर्ने विषय छन् भने त्यो समितिले करेक्सनको लागि सुझाव दिन्छ। अनि सुझाव अनुसार करेक्सन गरिसकेपछि मात्रै मान्य मन्त्री लेभलबाट स्वीकृत भएपछि सहमति प्राप्त हुन्छ। सहमति प्राप्त भएपछि मात्रै हामीले समाज कल्याण परिषदको सदस्यहरूले उहाँहरूलाई बोलाएर कन्ट्र्याक्टरलाई बोलाएर हस्ताक्षर गर्ने प्रचलन हाम्रो रहेको छ। विधिको हिसाबले पनि त्यही हो। अर्को यो एमनेस्टी इन्टरनेसनल नेपाल त नै धेरै पहिलेदेखि काम गरेको छ। सुरुमा चाहिँ 2066 सालमा चाहिँ महान परिषदमा आबद्ध भएको देखिन्छ र यसको आबद्धता चाहिँ 83 असार मसान्तसम्म बहाल रहेको र त्यसपछि अरू फेरि थप गर्नलाई पनि यसले चाहिँ प्रक्रिया अगाडि बढाएको देखिन्छ। यसको कार्यक्षेत्र मानवाधिकार मात्रै भन्छ। काठमाडौँ महानगरपालिका एमनेस्टी मार्ग बसन्तपुर बसन्त नगर 12 भनेर चाहिँ 2026 जनवरी 15देखि 31 डिसेम्बर 2026सम्म चाहिँ को प्रोजेक्ट एउटा स्वीकृत गराएर काम गरिरहेको छ। प्रोजेक्ट लोकेसन काठमाडौँ भनेको छ र यसको डोनर एजेन्सी लन्डनको चाहिँ रिसोर्स एलोकेसन मेकानिजम RAM भन्ने छ। Amnesty International International Secretariat London युकेबाट चाहिँ त्यो फन्ड प्राप्त भएको देखिन्छ र 5,15,42,540 चाहिँ एक वर्ष अवधिमा त्यो क्षेत्रमा खर्च गर्ने गरी उहाँहरूले ल्याउनु भएको छ। उहाँहरूको पनि उद्देश्यको हिसाबले हेर्ने हो भने अहिलेको संस्था जस्तै आइसिजे जस्तै ह्युमन राइट्स, त्यसै गरी ह्युमन राइट्स भायोलेसनको विषय, त्यसै फ्रिडम अफ एक्सप्रेसनको विषय, पिसफुल एसेम्ब्ली एन्ड एसोसिएसनको विषय अनि फेयर ट्रायल स्ट्यान्डर्ड्स र ड्यु प्रोसेस फर अल यस्ता कुराहरूमा चाहिँ काम गर्छु भनेर उहाँहरूले चाहिँ उद्देश्यहरू बताउनु भएको छ। त्यसै गरी अर्को थर्ड चाहिँ ह्युमन राइट्स वाचको बारेमा हामीले हेर्दाखेरि चाहिँ यो चाहिँ खास गरी यो नेपालमा दर्ता भएको एनजिओ पनि रहेछ र चाहिँ यो चाहिँ 2064 सालमा समाज कल्याण परिषद आबद्ध भएको देखिन्छ। आबद्धता नम्बर पनि लिएको छ। यसको तत्कालीन अध्यक्ष सञ्जीव कुमार लामा भन्ने देखिन्छ। तर त्यो संस्थाले चाहिँ परिषदमा आबद्ध भएपछि कुनै पनि कार्यक्रममा स्वीकृति लिएको देखिँदैन। रेकर्ड चाहिँ यो संस्थाले चाहिँ स्वीकृति लिएको छैन, हालसम्म आबद्ध नवीकरण गर्न आएको पनि रेकर्डमा देखिँदैन। यो चाहिँ जोइन्ट स्टेटमेन्टको जो जाँचमा कुरा चाहिँ यसमा उल्लेख भएको चाहिँ ह्युमन राइट्स वाच चाहिँ न्युयोर्क बेस्ड आइएनजिओ भन्ने देखिन्छ। मैले यति कुरा गरेँ हजुर। यसमा चाहिँ अलिकति रेगुलेसनको हिसाबले, यसको नियमनको हिसाबले हेर्दाखेरि चाहिँ हाम्रो समाज कल्याण ऐन 2049, त्यसको नियमले 2049 र त्यससँग सम्बन्धित विभिन्न कार्यविधिहरू रहेका छन्। यसमा चाहिँ समाज कल्याण परिषदमा आबद्ध हुने र परिषदलाई थ्रु गरेर चाहिँ बजेट ल्याउने, विदेशी सहायता ल्याउने उसको हकमा चाहिँ दुई तिनवटा कुरा यसमा उल्लेख गर्छ। जसमा चाहिँ उनीहरूको परियोजना सम्झौता, साधारण सम्झौता, नेपालको प्रचलित कानुन त्यो मान्नुपर्ने, त्यो बमोजिम काम गर्नुपर्ने भन्ने छ। त्यसै गरी विधानमा उल्लेखित शर्तहरू, विधानमा उल्लेखित चाहिँ व्यवस्था।
कर्मचारीज्यूहरू सहित पत्रकारहरूमा मेरो नमस्कार। हाम्रो संविधानको धारा 97 र प्रतिनिधि सभा नियमावलीको नियम 172 बमोजिम गठित यो समितिले नेपाल सरकारको काम कारबाहीको अनुगमन मूल्याङ्कन गर्ने र त्यसलाई चाहिँ नि आवश्यक निर्देशन दिने अधिकार राख्छ र त्यसैले समितिको गरिमा र यसले दिने निर्देशनको गम्भीरतालाई हामी सबैले मनन गर्नुपर्छ भन्ने लाग्छ। तर पछिल्लो केही कार्यशैलीले गर्दाखेरि चाहिँ हामी कतै अपरिपक्व निर्णयतर्फ अगाडि बढिरहेको त छैनौँ भन्ने महसुस भएको छ। सभापतिज्यू, मैले हिजो मिडियामा हामीले केही मानव अधिकारवादी सङ्घ संस्थाहरूलाई निमन्त्रणा गरेको भनेर मैले समाचार पढेँ, जसमा चाहिँ सभापतिज्यूलाई नै कोट गरिएर समाचार बनेको थियो। हामीलाई पठाएको परिपत्रमा चाहिँ नि यो आइसिजेहरूको अनि एमनेस्टी इन्टरनेसनलहरूको नाम मेन्सन गरिएको थिएन, तर अब अहिले दिएको कार्यसूचीमा तिनैवटा मानव अधिकारवादी अन्तर्राष्ट्रिय संस्थाहरूको नाम मेन्सन गरेको रहेछ। मलाई एउटा अचम्म लागेको कुरा के छ भने यो अन्तर्राष्ट्रिय मानव अधिकारवादी संस्थाहरू हाम्रो सरकारी मातहतका पनि होइनन् र उनीहरू हामी यो समितिप्रति प्रत्यक्ष रूपमा जवाफदेही हुन्छन् जस्तो पनि मलाई लाग्दैन। त्यस कारणले गर्दा उनीहरू हामीले बोलाउँदा किन आउँछन् त? आज त समितिले त उहाँहरूलाई त बोलाए, तर उहाँहरू त आउनु भएन। यसले गर्दा त हामीलाई नै लज्जित बनाएको छ। यसले गर्दा अलिकति समितिले भोलिको दिनमा बोलाउँदै गर्दाखेरि र एजेन्डा तय गर्दै गर्दाखेरि चाहिँ अलिक गम्भीरतापूर्वक छलफल गर्नुपर्ने हो कि भनेर म ध्यान आकर्षण गर्न चाहन्छु। र अर्को कुरा, कोही व्यक्तिलाई कुनै विषयमा छलफल गराउनको लागि अब त्यो विषयवस्तु महत्त्वपूर्ण लाग्यो, हाम्रो समितिमा उहाँले निवेदन दिनुभयो भने त्यसलाई नै टेकेर हतारमा चाहिँ निर्णय लिएर एजेन्डा बनाएर मिटिङ राखिहाल्नु पनि उचित होइन कि भन्ने मलाई लाग्छ। किनभने अब आज हामीले कसै एकजना माननीयज्यूले निवेदन दिनुभयो, आज हामीले आइसिजे सहित तिनवटा संस्थाहरूलाई बोलायौँ, भोलि अर्थ समितिलाई मन लाग्ला उसले पनि वर्ल्ड ब्याङ्कलाई आइएमएफलाई बोलाउला। यसले त गलत नजिर स्थापित हुन्छ र यसले गर्दाखेरि चाहिँ नि तपाईँको हाम्रो समितिको संवैधानिक हैसियत र महत्त्व कता पुग्छ, त्यो बारेमा हामीले मनन गर्ने कि नगर्ने। र अबदेखि चाहिँ समितिले एजेन्डा तय गर्दै गर्दा र कुनै पनि माननीयले त्यो छलफलको लागि निवेदन कुनै पनि विषयवस्तु राख्दै गर्दा त्यो विषयमा एजेन्डा तय गर्ने कि नगर्ने, छलफल सञ्चालन गर्ने कि नगर्ने भन्ने विषयमा चाहिँ समितिले चाहिँ नि डिक्लेयर गरोस्। यो चाहिँ सभापति र केही कर्मचारीहरूले मात्रै बसेर भन्दा नि सिङ्गो समितिले यो विषयमा चाहिँ नि डिक्लेयर गर्न पाउनुपर्छ भन्ने लाग्छ। र सैद्धान्तिक र व्यवहारिक हिसाबले पनि अन्तर्राष्ट्रिय मानव अधिकारवादी संस्थाहरू र हाम्रो संसदीय समितिको मूल काम भनेकै तपाईँको सरकारमाथि निगरानी राख्नु पनि हो। त्यसैले अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूबाट यस्तो कुनै पनि धारणा टिका टिप्पणी आइसकेपछि हामीले त्यो विषयको यथार्थ के हो, त्यसमा नेपाल सरकारको आधिकारिक धारणा के छ र सरकार स्वतन्त्र न्यायपालिकाप्रति कतिको प्रतिबद्ध छ भनेर हामीले त्यसको जवाफ हामीले सरकारसँग खोज्ने हो, न कि हामीले अन्तर्राष्ट्रिय संस्थाहरूलाई त्यो जवाफ खोज्ने होइन कि हामीले उनीहरूलाई प्रतिशोध साध्ने हिसाबमा अथवा सेकी झार्छु भन्ने हिसाबमा हाम्रो समिति अगाडि बढ्नु हुँदैन। म यो विषयमा फेरि पनि ध्यान आकर्षण गर्न चाहन्छु र यी सम्पूर्ण विषयमा हाम्रो समितिले फेरि पनि भन्छु, हामीले सरकारसँग त्यसको जवाफ खोज्ने हो र समितिले आफ्नो ध्यान र कार्यदिशा यही संवैधानिक दायराभित्र केन्द्रित गर्नुपर्छ भन्ने लाग्छ। हामीले सदनको बैठकहरूमा पनि देख्यौँ, ओपन रूपमा नै हाम्रो माननीय ज्यूहरूले कालो कोट खोलेर मैदानमा आउनका निमित्त बहालवाला न्यायाधीशहरूलाई ओपन च्यालेन्ज गर्नुभएको हामीले सुनेका छौँ। त्यस कारणले गर्दा अब यस्ता राजनीतिक वक्तव्यबाजी, यस्ता आरोप प्रत्यारोप हामीले त्यही हाउसमै छोडिदिउँ र यो समितिभित्र चाहिँ निष्पक्ष, सन्तुलित र न्यायसङ्गत ढङ्गले राज्यका अङ्गहरूलाई जवाफदेही बनाउनतर्फ हाम्रो समिति चाहिँ केन्द्रित हौँ। तसर्थ म सभापतिज्यूलाई फेरि पनि निवेदन गर्न चाहन्छु, समितिलाई कुनै पनि आवेग, सतही निवेदन वा अपरिपक्व निर्णयबाट चाहिँ मुक्त राखौँ। र अन्त्यमा फेरि पनि सभापतिज्यू के भन्न चाहन्छु भने केही समय अगाडि यो पछिल्लो कानुन समितिकै बैठकको क्रममा मैले के अरे यो शङ्कास्पद रूपमा मिडिया हाउस र हाम्रो काङ्ग्रेसको सभापतिको घर अगाडि गाडी पार्किङ गरेको विषयमा बोल्दा होस् अथवा अहिले यो यही विषयमा एजेन्डाकै विषयमा सभापतिज्यूले बोल्दै गर्दा पनि होस्, कता कता उहाँले चाहिँ अलिकति सरकारको प्रवक्ता भएको हिसाबमा पो जवाफ दिनुभएको हो कि भन्ने मलाई महसुस भयो कि छानबिन भएकै छैन, समितिले निष्कर्ष निकालेकै छैन, हामी एकैचोटि सरकारको बचाउमा उत्रिँदाखेरि चाहिँ यसले चाहिँ समितिको निष्पक्षतामा गम्भीर असर पर्छ। संसदीय निगरानीको विश्वसनीयता भनेको चाहिँ त्यो परिणामले मात्र होइन कि त्यो प्रक्रियाले पनि निर्धारण गर्छ। त्यस कारणले गर्दा यसको यति मर्यादा हामी सबैले बुझ्यौँ भने त्यो इनफ हुन्छ भन्ने लाग्छ। र मैले कानुन मन्त्रीज्यूलाई पनि देखिरहेको छु, सरकारले 166वटा विधेयक ल्याउने तयारी गरेको छ र कानुन निर्माणमा सरकारले जुन यो सक्रियता देखाउन खोजेको छ यो अत्यन्तै प्रशंसनीय छ। तर र यसमा हाम्रो चाहिँ सरकारलाई साथ र समर्थन पनि छ। तर विधेयक ल्याउँदै गर्दा सरकारले पर्याप्त तयारी नगरिकन चाहिँ संविधानसँग बाजिने हिसाबमा चाहिँ नल्याओस् भनेर आग्रह पनि गर्न चाहन्छु। फेरि।
महोदय, आज यस कार्यक्रममा मन्त्रीज्यू लगायत सम्पूर्ण विज्ञ टिम, मन्त्रालय टिम, जर्नलिस्ट टिम र सबै मान्यहरूमा अभिवादन। Good morning. वास्तवमा आज यो विषयको छलफल मलाई लाग्छ ठिकै पनि हो। किन भन्नुहुन्छ भने नेसनल र इन्टरनेसनल लको सवालमा हामी काम गर्दा हाम्रो आफ्नो ललाई टेकेर जाँदा मेरो देश पनि इन्टरनेसनल लेभलमा थुप्रै विषयमा हस्ताक्षर गरेको अवस्था छ। त्यसले गर्दा नेसनल सवाल र इन्टरनेसनल सवाल यो दुईटालाई एकै ठाउँमा ल्याएर हामीले रिजल्ट बेसमा काम गर्न जरुरी छ। यो अर्गनाइजेसनहरू तिनवटा छ र मलाई लाग्छ यहाँ मेरो विज्ञ आफै सर हुनुहुन्छ अगाडि। कुनै पनि अर्गनाइजेसन युएन, आइएनजिओ, एनजिओ, जिल्ला प्रशासन कार्यालय, त्यसपछि त्यहाँ हुँदै पान नम्बर, त्यसपछि फेडरेसन, समाज कल्याण परिषद, अहिले त प्रदेश, गाउँपालिकासम्म आबद्ध छ। किनभने म आफै एउटा अर्गनाइजेसनको चेयरम्यान 60 सालबाट काम गरे हुनाले म पनि त्यही सिस्टममा आबद्ध भएको मान्छे हो। र मेरो देशको सवालमा काम गर्दा थुप्रै सवाल छन्, चाहे ह्युमन राइट्सको कुरा होस्, यानि चाहे आर्थिक, सामाजिक, सांस्कृतिक, राजनीतिक कुनै पनि सवाल होस्, यसमा काम गर्न अर्गनाइजेसनले समाज कल्याण परिषदबाट छिरेर मन्त्रालयले फाइनल गरेर मात्रै बजेटहरू नेपालमा छिरेको छ, मलाई त्यो लाग्छ र म आफै काम गरे हुनाले। र त्यो बाहेक अगाडि जान पाउँदैन। त्यसकारणले यसको फर्स्ट दायित्व नेपाल सरकारतर्फ छ, यसको जवाफदेहिता नेपाल सरकार हो। किनभने नेपाल सरकारमा उहाँ सबै आबद्ध भएर एमनेस्टीको कुरा होस्, इन्टरनेसनल कमिसनको कुरा होस् या ह्युमन राइट्स वाच डगहरूका कुरा होस्, यो सबै त्यहाँ आबद्ध भएर आएको अवस्था छ। Thank you so much मान्यज्यू। अरूलाई के लाग्छ मलाई थाहा छैन, तर तपाईँलाई जे लाग्यो यो विषय छलफलको विषय चाहिँ हो। किन भन्नुहुन्छ भने स्वतन्त्र न्यायपालिका तथा न्याय प्रशासनको वर्तमान अवस्था, समस्या र समाधानको विषयमा हामी छलफल गर्दैछौँ। नेपालको संविधानले न्यायपालिकालाई स्वतन्त्र, निष्पक्ष र सक्षम संस्थाका रूपमा व्यवस्था गरेको छ। न्यायपालिकाको मुख्य उद्देश्य नागरिकलाई निष्पक्ष न्याय प्रदान गर्नु, संविधानको रक्षा गर्नु तथा कानुनको शासन कायम गर्नु हो भनेर हामी अगाडि बढिरहेका छौँ। अब हामीले आफैले फर्केर मेरो देशको ल, मेरो देशको सरकार र जर्नलिस्ट टिम अथवा न्यायपालिका टिमलाई गएर फर्केर हेर्दाखेरि कहाँ फेयर छ या छैन भनेर बुझ्न पनि जरुरी छ। अब स्वतन्त्र न्यायपालिका छ, न्यायपालिकालाई कार्यपालिकाको छाया बनाउन भएन भन्ने कुरा बाहिर आएर बहस हुन्छ भने यसलाई त निष्पक्ष रूपमा यसको रिजल्ट के हुन्छ भोलि भनेर छलफल गर्न जरुरी छ। अदालत जहिले पनि स्वतन्त्र भएको हुँदा स्वतन्त्रताको सम्मान, शक्ति पृथकीकरण, न्यायपालिका स्वतन्त्रता हो, सिद्धान्त शक्ति पृथकीकरणको अनुरूप चल्नुपर्छ भन्छ। अब यो स्वतन्त्रताको सवाल, सिद्धान्तको सवाल, शक्ति केन्द्रीकृतको सवालमा त हामीले यो बहस गरिरहेको अवस्था छ। पार्लियामेन्टले पनि संविधान विपरीतका कुनै कानुन बनायो भने अदालतले जिरो घोषणा गर्न सक्छ, यानि बदर गर्न सक्छ भनेर हामीले बहस गरिरहेको अवस्था छ। र यसमा पनि तपाईँको कार्यपालिका निर्णयहरू संविधान र कानुन विपरीत छ भने बदर गर्न सक्छ। यसको पावर चाहिँ चेक ब्यालेन्स सन्तुलन हुन जरुरी छ। देशमा स्वतन्त्र न्यायपालिका हुन्छ, त्यो देश लोकतान्त्रिक मुलुक भनेर चिनिन्छ। यो चाहिँ सुन्दर पक्ष पनि हो। म यसैमै जोडिरहेको छु है हजुर, धेरै अब सरले भनिसक्नुभयो मान्यज्यूले। त्यस कारणले लोकतन्त्रको सुन्दर पक्ष भनेको स्वतन्त्र न्यायपालिका हो। न्यायाधीशको नियुक्तिमा दलको छाया हुनु हुँदैन। सक्षम निष्पक्ष न्याय भनेको निकै पावर फेयर न्याय हो। न्यायाधीशको नियुक्ति गर्दा अनि मात्र स्वच्छ न्यायपालिका हुन्छ र त्यसको हामीले परिकल्पना गर्न सक्छौँ। के के भएको छ भनेर फर्केर आफैले आफैलाई हेर्नुपर्ने जरुरी छ। न्याय छिटो छरितो हुनुपर्छ, पीडितले छिटो न्याय पाउनुपर्छ, अनि मात्र पीडितले न्याय पाएको अनुभूति गर्नुपर्छ। चाँडो न्याय सम्पादन गर्नु भनेको जनताको मनमा शान्ति, समाजमा सहिष्णुता र देशकै न्यायपालिका स्वच्छ र सबल हुन्छ। न्यायपालिका निष्पक्ष र स्वतन्त्र हुनुपर्छ भन्ने राजनीतिक दल लोकतान्त्रिक प्रतिस्पर्धा मार्फत जनताको प्रतिनिधित्व गर्ने संस्था हो। न्यायपालिकाले कानुन शासन कायम गर्छ, राजनीतिक दलको शासन सञ्चालनका लागि पनि सहयोग गर्छ। यो सँगसँगै सङ्घ संस्थालाई हेर्दै जाने हो भने अहिले उहाँहरू आउन सक्नु भएन, उहाँहरूसँग हामीले सोध्नुपर्छ किन आउन सक्नु भएन। मेरो देशको कानुनमा उहाँ आबद्ध भएर अगाडि गइरहनु भएको छ भने रेस्पोन्सिबिलिटी उहाँले दिनुपर्छ। त्यसले गर्दा हामीले स्वतन्त्रताका कुरा गर्दा, न्यायपालिकाको निष्पक्षताका कुरा गर्दा चुक्यौँ त, कहीँ न कहीँ त चुकेको छौँ त। फेयर काम भएको भए आज यो तरिकाको आउने थिएन। त्यसले गर्दा चुकेको कुराहरूलाई हामीले एकदमै त्यो झुटलाई चाहिँ अर्को झुटले संरक्षण गर्दा अर्को चाहिँ डेन्जर जोनमा हामी जान्छौँ। त्यसले गर्दा जहाँ चुकेका छौँ त्यो चुक्यौँ। र इन्टरनेसनल ह्युमन राइट्सहरूको सवालमा त्यो हार्म चाहिँ अघि न सरले भन्दै हुनुहुन्थ्यो, त्यो हार्म गर्ने आयो भने उनीहरूले रोक्छ, किनभने धेरै यस्तो विषयहरू छ जसको नाम पनि उनीहरूले लिँदैन, तर रिपोर्ट के हो भनेर बाहिर ल्याउँछ। अब मिडियामा आएको कुरा किन आयो त? मिडियामा आयो त किन सपना प्रधानको सवालमा अथवा न्यायपालिकाको सवालमा किन न्यायपालिकालाई चाहिँ तपाईँ कार्यपालिकाले चाहिँ लिन खोजिरहेको छ त? त्यही भएर न्यायपालिका डिफ्रेन्ट विषय हो, कार्यपालिका डिफ्रेन्ट विषय हो। न्यायपालिकालाई त स्वच्छ रूपमा वर्क प्लानमा अगाडि बढाउनको लागि त कार्यपालिकाले सहयोग गर्नु पर्थ्यो, तर कार्यपालिकाले अहिले के गर्यो भने न्यायपालिकालाई चाहिँ बन्दीको रूपमा लिन थाल्यो। अनि कार्यपालिकाले न्यायपालिकालाई बन्दीको रूपमा लिने, जबरजस्ती निर्णय गर्न लगाउने अनि हार्म गर्ने कुराहरू गर्यो किन आयो त? यदि मिडियामा आयो भने मिडियालाई हामी छिटोभन्दा छिटो कारवाही गर्नुपर्छ कि पर्दैन? यदि मिडियाले झुट बोल्यो, मिडियाले अनावश्यक लेख्यो भने त्यसले गर्दा यो न्यायपालिकालाई कार्यपालिकाले बन्दीको रूपमा बनाउन खोजेको छ। यसलाई हामी सबै ह्युमन राइट्समा काम गर्ने ल मेकरहरू यही हुनुहुन्छ, यसलाई हेर्न जरुरी छ। र thank you so much मान्यज्यू, तपाईँको विषयमा धेरै कुरा आयो। अनि अर्को मान्यज्यूले एउटा कुरा भन्नुभयो, मेरो देश चाहिँ गरिब छ, हामीले लिन्छौँ तर तपाईँलाई बोल्ने अधिकार दिँदैनौँ भनेर भन्नुभयो। मलाई लाग्छ यो गलत बोल्दै हुनुहुन्छ, किनभने ह्युमन राइट्स टिमले नेपालमा चाहिँ आएर उसले कामै त्यही प्लानको गरिरहेछ क्या। यदि यहाँ हार्म हुने जस्तो भयो भने हिजो द्वन्द्व व्यवस्थापनको कुरा गर्नु न, द्वन्द्व व्यवस्थापनमा पनि त्यो बेलाको मानवाधिकार आयोग, अनमिन, ह्युमन राइट्समा काम गर्ने थुप्रै अर्गनाइजेसनले यदि त्यति छिटो मेहनत नगरेको भए, नेपाल सरकार नलागेको भए, हामी आम नागरिक नलागेको भए त्यति छिटो द्वन्द्व म्यानेजमेन्ट गर्न सक्ने थिएनौँ। त्यस कारणले गर्दा मेरो देशले पनि अर्को देशमा धेरै हार्म भइरहेछ, गलत भइरहेछ भने मेरो देशले पनि बोल्न पाउँछ। त्यसै गरी उहाँहरूले बोल्दाखेरि त्यति नराम्रै नै भयो जस्तो मलाई त लागेन। Thank you so much.
बैठकका अध्यक्षज्यू, कानुन मन्त्रीज्यू, मान्य सदस्यज्यूहरू, विषय विज्ञज्यूहरू, राष्ट्र सेवाका कर्मचारीज्यूहरू, पत्रकार मित्र, न्यायपालिका संवैधानिक स्वतन्त्र निकाय हो। न्याय सम्पादन कार्यविधि आफै आफै गर्न पाउने संवैधानिक अधिकार छ। सरकारले हस्तक्षेप गर्न मिल्दैन, न्यायपालिकालाई जथाभावी निर्देशन गर्न पनि मिल्दैन। तर न्यायपालिकाले गरेको टिप्पणी चाहिँ संसदले बनाएको कानुन अनुसार छ कि छैन भन्ने कुरा चाहिँ हेर्न मिल्छ। आज देशको सार्वभौमिकताको सवाललाई उठान गर्नुभएको छ मान्यज्यूले। देशको सार्वभौमिकताको सवालमा हामी सबै कुराभन्दा माथि माथि उठेर एक ठाउँ नै छौँ। तर यो भन्दै गर्दा हाम्रो स्वतन्त्र न्यायपालिकामा किन प्रश्न उठ्यो, त्यो कुरालाई हामीले गम्भीरतापूर्वक हेर्नुपर्छ भन्ने मलाई लाग्छ। न्यायपालिकामाथि प्रश्न उठ्नु राम्रो होइन र यसले भोलिको दिनमा न्यायालयप्रतिको विश्वास कायम राख्नको लागि कतिको असर पर्छ भन्ने कुरालाई पनि हेर्नुपर्छ। अर्को कुरा चाहिँ अघि नै अध्यादेशको सन्दर्भ पनि यहाँ जोडियो। सरकारले अध्यादेश ल्याउन पाउने भनेर चाहिँ संविधानमा उल्लेख छ, तर अध्यादेश कस्तो बेलामा चाहिँ ल्याइन्छ भन्ने कुरा पनि महत्त्वपूर्ण छ होला। अध्यादेशबाट ल्याइएका कानुन कतिको हितकर छन् र त्यसले कतिको व्यवहारिक रूप प्राप्त गर्छ भन्ने कुरा पनि महत्त्वपूर्ण भएकोले अध्यादेश ल्याइरहँदाखेरि अध्यादेश कुन अवस्था ल्याउने र कसरी ल्याउने भन्ने कुराको अभ्यास नेपालमा कसरी भइरहेको छ भन्ने कुराको पनि हामीले समीक्षा गर्न जरुरी छ होला। अर्को कुरा चाहिँ यो नियुक्तिको सवाललाई लिएर यहाँ हिजै मैले त्यो बैठकको कार्यतालिका हेर्दा पनि नियुक्तिको सवाल अनि पत्र पत्रिकामा आएका कुराहरूलाई हेरेँ। मान्यज्यूले प्रथा परम्परा चाहिँ विधि हुँदाहुँदै कार्यान्वयन गर्नु पर्दैन भन्ने खालको सवाल पनि यहाँ राख्नु भएको छ। तर हाम्रो कानुनको स्रोत चाहिँ प्रथा परम्परा पनि हो र विधि निर्माण गर्दै गर्दा प्रथा परम्परालाई पनि टेकेर हामीले निर्माण गर्ने भएकोले यो खासमा भन्ने हो भने नेपालको सन्दर्भमा चाहिँ संरचनात्मक विभेदलाई हेर्दाखेरि जुनसुकै ठाउँमा पनि यो कुराले प्राथमिकता पाउँछ र प्रथा परम्परालाई नटेक्ने हो भने पनि न्यायिक नियुक्तिको सवालमा लैङ्गिकतालाई चाहिँ हरेक ठाउँमा हेर्ने गरिएको छ। लैङ्गिकतालाई हेर्नु ठिक हो जस्तो मलाई लाग्दैन र मानव अधिकारसँग सम्बन्धित।
सभा अध्यक्ष माननीय सभापतिज्यू, माननीय मन्त्रीज्यू, माननीयज्यूहरू, आमन्त्रित व्यक्तित्वहरू, सचिवज्यू, पत्रकार साथीहरू, बडो संवेदनशील सवालमा राष्ट्रलाई नै केन्द्रमा राखेर हामी यो बहस गरिरहेका छौँ। माननीय यज्ञमणि न्यौपानेले यसको गाम्भीर्यतालाई नबुझी यो दर्ता पनि गर्नुभएको होइन र बहसको रूपमा यो आउँदा हामी कति संवेदनशील छौँ र हामी निकासमुखी कसरी हुन्छौँ भन्नुपर्ने कुरा चाहिँ महत्त्वपूर्ण हो। नेपालको न्यायालय एउटा अविच्छिन्न उत्तराधिकारवाला संस्था हो। सर्वोच्च न्यायालयलाई हामीले मात्रै होइन, विश्वले पनि एउटा ट्रस्टी इन्स्टिट्युसनको रूपमा हेरेको छ। र हिजो हामी सुन्थ्यौँ पञ्चायतमा पनि दरबारहरूमा निवेदन पुगेपछि कतिपय सवालहरूमा लास उत्खनन गरेर अदालतलाई सम्मान गर्ने अभ्यासहरू गरिएको थियो। आज त हामी लोकतान्त्रिक युगमा छौँ।
यो लोकतान्त्रिक मुलुक भएका कारणले, हामीले कानुनी शासनको अभ्यास गरिरहेको कारणले यो बहस क्युबामा भएको होइन भनेर चाहिँ फेरि बुझ्नुपर्छ। त्यसकारणले यो अन्तर्राष्ट्रिय संस्थाहरूले जुन चासो राख्यो, गम्भीर चासो राख्यो, त्यो गम्भीर चासो बारेमा हामी पनि फेरि गम्भीरै छौँ। किनकि यो प्रत्युत्तर दिने कुरा मात्रै होइन, सरकारको तर्फबाट यो चाहिँ यसको प्रतिक्रिया आइसकेको छ, टिप्पणी आइसकेको छ। अघि हाम्रो विज्ञज्यूले सरकारको तर्फबाट अफिसियल स्टेटमेन्ट आएको भए लगभग यो बहस पनि सकिन्थ्यो भन्ने कोणबाट गर्नुभएको थियो। मलाई चाहिँ के लाग्छ भने हामीले जति संयमित भएर, सन्तुलित भएर र निकासमुखी हिसाबले र हाम्रा संस्थाहरूलाई जोगाउँदै निकास निकाल्ने हिसाबले बहस गऱ्यौँ भने चाहिँ यस्ता बहसहरू भोलि पनि एजेन्डामा आयो भने हामीले अप्ठ्यारो मान्नु पर्दैन। किनकि नेपालले सार्वभौम सत्ताको अभ्यास गरिरहेको छ, स्वायत्तताको नजिर हामीसँग छ, सम्प्रभुतामा हामी अग्रणी नै छौँ, हाम्रो केही मौलिकता पनि छ र हामीले अदालतका सवालमा बहस हुँदा स्वयं अदालतका प्रधान न्यायाधीशका बारेमा बोल्दा पनि हामीले नेपालको मौलिकता, त्यसको सर्वोच्चता र त्यसको गरिमालाई छाता बनाएर मात्रै बहस गरेका थियौँ र हामीले कहिले पनि अदालतको बारेमा किचकिचे शैलीबाट प्रस्तुत भएनौँ, तर्कशील भएर नै प्रस्तुत भयौँ। अन्तर्राष्ट्रिय मापदण्ड के थियो, नेपालले पक्ष राष्ट्र भएर के गरेको थियो, नेपालका नजिरहरू के थिए र कहाँ चाहिँ सदाशयता हो, कहाँ चाहिँ हस्तक्षेप हो, यो हामी बुझ्दछौँ। र यो सवालमा बहस गर्दा को सत्तापक्ष को विपक्ष पहिले नेपाली हुनुपर्छ भन्ने मलाई विश्वास छ। मैले यो तिनटै अन्तर्राष्ट्रिय संस्थाहरूले विज्ञप्ति ल्याए पछाडि यसलाई बडो नजिकबाट निहाले, गम्भीरताका साथ पनि हेरेँ। मेरा पनि केही पूर्वाग्रह थिए, त्यो पूर्वाग्रहहरूलाई चिरेर पनि फेरि मैले यसको सीमा क्षेत्राधिकार हेरेँ। नेपालको मानवाधिकार, नेपालको लोकतान्त्रिक आन्दोलनमा यिनै संस्थाहरू हिजो हाम्रा नजिकका सहयोगी पनि भएका थिए। जति बेला शाही शासन चलिरहेको थियो, शाही आयोग बनिरहेको थियो, होइन, कोर्टबाट न्यायाधीश नियुक्ति गर्ने अभ्यासहरू भइरहेको थियो, त्यति बेला यस्ता संस्थाहरूले उठाएका आवाज लोकतान्त्रिक राष्ट्रहरूका लागि केही सकारात्मक सन्देश थियो। तर एउटा सार्वभौम राष्ट्रमा एउटा अभूतपूर्व मतक्रान्तिको जगमा आएको दुई कम दुई तिहाईको सरकारले संवैधानिक विधि प्रक्रिया अनुसारले आफूले गरिरहेको सवालमा नेपालका प्रतिनिधिहरूको राजनीतिक अभिष्टताको हिसाबमा अथवा मिसइन्फर्मेसनको हिसाबमा यो विज्ञप्ति आयो भन्ने मेरो दलिल हो कि नेपालका जो संस्थाहरूका प्रतिनिधिहरू हुन्छ उहाँहरूले कपडछन गरेर खोज पत्रकारिताको जगमा, धेरै ठुलो अनुसन्धानको जगमा ठुलो प्रमाण आफूलाई राखेर ल्याउनु पर्थ्यो। एक थान विज्ञप्तिले हामी अन्तर्राष्ट्रिय संस्था हो, तरङ्ग ल्याइदिउँ र सरकारलाई साइजमा ल्याउन सकिन्छ कि भन्ने नियत हो भने यसले राम्रो गर्दैन। मेरो फेरि पनि भनाइ छ, नेपालको लोकतान्त्रिक मानवाधिकार सामाजिक न्यायको आन्दोलनमा यी संस्थाहरूको योगदान हामीले स्वीकारेकै हौँ। आफूलाई पाएक पर्दा ठिक, पाएक नपर्दा बेठिक मैले भनिरहेको छुइनँ कि यो बहस क्युबामा भएको छैन भनेर मैले नेपाललाई एउटा लोकतान्त्रिक राष्ट्र, संवैधानिक सर्वोच्चता भएको राष्ट्र, विगतमा पनि न्यायालयको गरिमा राख्न ठुला ठुला बहस भएर अन्तर्राष्ट्रिय रूपमा नेपालका धेरै ठुला नजिरहरू अध्ययन भइरहेको अवस्थामा कतै अदालतलाई यही मौकामा अलिकति कमजोर बनाएर केही अभिष्ट अभ्यास गर्न खोजेको हो कि भन्ने संशयलाई चाहिँ यसले केही सवाल ल्याउँछ। नेपालको न्यायालयको रिफर्मका लागि हामी सक्षम छौँ, यसमा कुनै दुमत हुँदैन। हो, कतिपय सवालमा आइरहेका छन्, न्यायालयले निर्देशन मात्रै गर्छ कि आदेश मात्रै दिन्छ कि न्याय पनि दिन्छ। हामी न्यायकै पक्षमा हो, यसलाई न्याय दिने नै संस्था बनाउनुपर्छ भन्ने बहस छ। यसले निर्देश दिएको होइन, यसले आदेश दिएको, तर भूमि मान्छे सीमान्तकृतहरूको बारेमा न्यायको पहुँचको बारेमा न्यायालयलाई अझै काम गराउन सकिएन भन्ने बहसलाई हामीले चरणबद्ध रूपमा यसलाई जनमुखी बनाउने अभ्यास गरि नै रहेका छौँ। तर न्यायिक सर्वोच्चता, संवैधानिक गरिमा र यसले गरिरहेको अभ्यासमा हामीले जुन टेको पिडो मात्रै गरौँ न, हरेक 10-10 वर्षमा थप न्याय सुधारमुखी भइरहेको रिपोर्ट पनि आएका छन्। हामीलाई थाहा छ हाम्रो इतिहास, हाम्रो प्रधान न्यायाधीश नेपाली मूलका हुनुहुन्न थियो, हो, यसलाई हामी भुल्दैनौँ। हामी चरणबद्ध न्यायालयको विकास गरिरहेका छौँ। तर आजको दिनमा 48 साल पछाडिको न्यायालयलाई कसैले यसरी सस्तो लोकप्रियताको हिसाबमा कुनै तपाईँलाई जनअभिमतबाट दण्डित भएका कतिपय संस्थाहरूको इन्फर्मेसनको आधारमा यस्ता बहस ल्याइएको भने यसले ती संस्थाको गरिमा पनि राम्रो बनाउँदैन। हाम्रो न्यायिक इतिहासमा जुन हामी अगाडि बढिरहेको इतिहास छ त्यसलाई पनि राम्रो गर्दैन। मलाई यही मौकामा केही रिफर्मका कुराहरूमा हामीले आफैले आत्मसात गर्नुपर्ने सवाल चाहिँ म राख्नै चाहन्छु। म सत्ताको अभ्यास गऱ्यौँ, सम्प्रभुताको अभ्यास गऱ्यौँ, विधिको सर्वोच्चताको अभ्यास गऱ्यौँ, तर हामीले भित्राएको विकृतिलाई चरणबद्ध चिर्दै जानुपर्छ। यो देश मात्र एउटा यस्तो देश हो सर्वोच्च अदालतमा परियोजना लागू हुन्छ। म यसको विरोधी हो। यो सरकारले यसलाई कसरी नजिकबाट निहालिरहेको छ कि छैन, म माननीय मन्त्रीज्यूलाई आकर्षण गर्न चाहन्छु, समाज कल्याण परिषदका प्रतिनिधिलाई पनि आकर्षण गर्न चाहन्छु। सर्वोच्च अदालत जस्तो निकायमा यदि परियोजनाहरू चलिरहेको छ भने यो हितकर छैन। त्यसलाई कुन मापदण्डबाट हामी गर्ने? सर्वोच्च अदालतमा परियोजना बेगर के हामी न्यायालयको रिफर्म गर्न सक्दैनौँ, न्याय दिन सक्दैनौँ? हामीलाई इन्फ्रास्ट्रक्चरमा हामी नै आग्रह गर्छौँ, हामीलाई चाहिएको छ सकारात्मक सदाशयताहरू, सहयोगहरू। तर सर्वोच्च अदालतमा परियोजना चल्छन् भने यस्ता विज्ञप्तिहरू फेरि पनि आउँछन्। त्यसकारणले म यो गरिमामय समितिको बैठकमा जहाँ आमन्त्रितहरू पनि हुनुहुन्छ, व्यक्तित्वहरू हुनुहुन्छ, यो सवाल उठाउन चाहन्छु। अर्को, नेपाली माटोमा जन्मिएको संस्थाले जति संवेदनशील भएर आफ्ना स्टेटमेन्ट दिन्छ, विदेशी भूमिमा स्थापना भएर लोकतन्त्र, मानवाधिकार, संवैधानिक सर्वोच्चताको व्याख्या गरिरहे पनि कहिलेकाहीँ तलमाथि गरिरहेको विश्वव्यापी अभ्यासलाई हामीले नजिकबाट निहालेको कारणले मैले यसलाई सहर्ष स्वीकार्ने पक्षमा छैन। अर्को, सर्वोच्च अदालतका रजिस्ट्रारको पनि उपस्थितिमा हामीले एउटा रिपोर्ट अध्ययन गऱ्यौँ कि सर्वोच्च प्रशासनमा देश विदेशको अध्ययन अनुसन्धान भ्रमणहरूमा यस्तै संस्थाहरूले कुनै मापदण्ड बिना पिआरको भरमा, कफी गोष्ठीको भरमा न्यायाधीश जाने ठाउँमा प्रधान न्यायाधीश, रजिस्ट्रार जाने ठाउँमा नासु गइरहेको अभ्यास गऱ्यौँ। यसलाई रोक्न सकेन भने यस्ता सूचनाहरू हामीलाई उठ बस गरेर कान समात्ने स्थितिहरू फेरि पनि आउँछ। म फेरि पनि भनिरहेको छु, 48 साल पछाडि हामीले धेरै लोकतान्त्रिक अभ्यास गरेका छौँ, कदम कदम यसलाई अगाडि बढाइरहेका छौँ। र अन्त्यमा फेरि पनि सम्झाउनुपर्छ, यो नसम्झाए पनि हुन्थ्यो, हामीले सर्वोच्च अदालतको न्यायाधीश नियुक्ति पछाडि कृतज्ञता ज्ञापन गर्न पार्टीको मुख्यालयमा गएको कुराहरूकै यो विकृत रूप हो। अब हामीलाई यो छुट छैन। त्यो सत्प्रयास पक्ष विपक्ष भएर हामीले निरन्तर निगरानी गरेनौँ भने अथवा भेटिङ सिस्टमबाट यस्ता आरोप, कुनै नजिरहरू र खराब प्रमाण हुँदाहुँदै काखी च्यापेर ल्याउने अभ्यास गर्यो भने सर्वोच्च बचाएन भने पूर्व प्रधान न्यायाधीशको पनि जाने ठाउँ त्यही सर्वोच्च हो। पूर्व राष्ट्रपति रामवरण यादव पनि न्यायालयमा जाने त्यही ठाउँ हो। पूर्व राजा ज्ञानेन्द्र पनि ढोका ढकढकाउँदै जाने त्यही संस्था हो। त्यो संस्थालाई बचाउन सक्यो भने लोकतान्त्रिक यात्रा अगाडि बढ्छ। धन्यवाद।
त्यो चाहिँ अब त्यतिखेर जस्तो यस्तो मिडियाहरू थिएन। अनि त्यतिखेर गोरखापत्रमा पब्लिस भएको रहेछ। अनि त्यो हुँदै गर्दाखेरि एउटा विवादको निरूपण सर्वोच्च अदालतले गर्नु पर्यो। सांसदहरूले बोलेको कुरा पूर्ण वाक स्वतन्त्रता हुने भनेर संविधानले लेखेला, तर यस्ता कुराहरू बोल्न पाइन्छ कि पाइँदैन भन्ने विषयमा चाहिँ सर्वोच्च अदालतले सांसदले अथवा भनौँ न यी राष्ट्रिय पञ्चायतले मा बोल्ने कुराहरू माननीय सांसदहरूसँग पूर्ण वाक स्वतन्त्रता हुँदाहुँदै पनि यो पूर्ण वाक स्वतन्त्रता असीमित होइन भनेर व्याख्या गरेको अवस्थामा मैले पनि त्यसको सेरोफेरोमा रहेर मेरो वाक स्वतन्त्रता, म सांसदको हैसियतले, म प्रतिनिधि सभा सांसदको हैसियतले मेरो वाक स्वतन्त्रता पनि असीमित छैन भन्ने बुझेर यसको सेरोफेरोमा चाहिँ म बोल्न गइरहेको छु। सर्वप्रथम मैले भन्न चाहेँ, नेपाल बार एसोसिएसनले राष्ट्रिय यो शताब्दी पुरुष भनेर मान्यता, कानुन वाङ्मय पुरुष भनेर एउटा सम्मान दिनुभएका, अस्ति भर्खरै 100 वर्ष पुग्नुभएका वरिष्ठ अधिवक्ता कृष्णप्रसाद भण्डारीले एउटा कार्यक्रममा, मलाई लाग्छ टिकाराम यात्रीज्यूको, पत्रकार टिकाराम यात्रीज्यूको कार्यक्रममा चाहिँ यो अहिलेको न्यायपालिका चाहिँ पञ्चायतभन्दा पनि अगाडिको न्यायपालिका चाहिँ बढी राम्रो थियो अहिलेको न्यायपालिका भन्ने कुरा चाहिँ उहाँले गर्नुभएको छ। मैले उहाँलाई कोट गरेर भने र सर्वोच्च अदालत चाहिँ एमाले र काङ्ग्रेसको पार्टीको कब्जामा गयो भन्ने कुरा उहाँले व्यक्त गरेको कुरा मैले यहाँ समितिमा जानकारी गराउन चाहेँ। विश्वकान्त मैनाली भन्ने वरिष्ठ अधिवक्ता, पूर्व बार एसोसिएसनको अध्यक्ष पनि हुनुहुन्छ, उहाँहरूले एकचोटि एउटा स्टेटमेन्ट दिनुभएको थियो। त्यो स्टेटमेन्टका कारणले उहाँलाई अदालतको अवहेलना पनि चल्यो। उहाँले के भन्नुभएको थियो भन्दाखेरि न्यायाधीशको पद भनेको घुस खाने लाइसेन्स हो भनेर भन्नुभएको थियो। त्यो भनिसक्दा उहाँलाई कन्टेम्प्ट पनि चल्यो। त्यसपछि कति 6 महिना उहाँको लाइसेन्स पनि रोक्का गरियो, पछि फेरि फुल कोर्टले खोल्यो भन्ने कुरा चाहिँ मैले थाहा पाएँ। वरिष्ठ अधिवक्ता शम्भु थापाको त त्यो एउटा हामीले ल्यान्डमार्क स्टेटमेन्ट सुनिरहेछौँ, त्यो कान्तिपुरमा बोल्नु भएको उहाँले त्यो पटक पटक आउँछ होइन, हामी घुस खुवाउँछौँ फलाना घुस खान्छन् भन्ने स्टेटमेन्ट चाहिँ त्यो मलाई अझै रिमाइन्ड गरिरहेको अवस्था छ। यो चाहिँ मैले कसैलाई एलिगेसन लाउन, यो सेन्सिटाइजेसन अथवा स्क्यान्डलाइजेसन अफ कोर्ट गर्न मैले बोलेको कुरा होइन। यो मैले विशुद्ध नेपालको न्यायपालिकाको वर्तमान अवस्था कस्तो छ भन्ने बुझ्नलाई त्यो विषयसँग सम्बन्धित व्यक्तिहरूले बोल्नुभएको कुराहरूलाई टिपेर यहाँ ल्याइसक्दाखेरि यसको समाधान के हुनसक्छ भनेर त्यो समाधान खोज्नको लागि चाहिँ उहाँहरूको कुराहरू मैले लिएर आएको कुरा मैले सर्वप्रथम जानकारी गराउन चाहेँ। सर्वोच्च अदालतले कतिपय अवस्थामा गरेका आदेश फैसलाहरू पनि हामीले सम्झना पुनर्विचार गर्नु चाहिँ अथवा हामीले स्मरणमा चाहिँ हाम्रो समितिमा छलफल हुँदै गर्दाखेरि यसको वर्तमान अवस्था के छ भनेर हेर्दै गर्दाखेरि त्यो सम्झन पर्छ होला जस्तो लाग्यो। हामीले केही मुद्दाहरूमा सर्वोच्च अदालतको व्याख्या पनि पढ्ने अवसर पायौँ। हामीले संवैधानिक नियुक्तिको विषयमा सर्वोच्च अदालतको व्याख्या पनि पढ्न पायौँ। केही पोलिसी लेभलको इन्टरभेन्सनहरू पनि सर्वोच्च अदालतले सिधा कुराको मुद्दामा सामाजिक सञ्जाललाई दर्ता नगरी अथवा चलाउन नदिनु भन्ने खालको पोलिसी लेभलको इन्टरभेन्सन गरेको पनि हामीले अदालतको व्याख्याहरूबाट देख्छौँ। कतिपय अवस्थामा अदालतको सिङ्गल इजलासले संवैधानिक इजलासको मुद्दा चल्दै गरेको मुद्दा सुनवाई नगर्नु भनेर भनिएको र त्यस पश्चात त्यो मुद्दा अन्तिम सुनवाई हुँदै गर्दाखेरि न्यायिक आत्मसंयम गुमाएको हो भन्ने पनि अब फैसलामै आइसकेपछि त्यो कुरा बोल्न मिल्छ होला, त्यो कुरा पनि गरिएको अवस्था हामीले देख्छौँ। कुनै राजनीतिक दल फुट्ने गरेर गरेको फैसला पनि हामीले त्यो अवस्थामा पनि देखिरहेका छौँ। नाम मिल्यो भन्ने आधारले त्यो न्यायिक थियो कि थिएन भनेर यत्र तत्र सर्वत्र छलफल भइरहेको विषय छ। हुनुहुन्थ्यो, नियुक्ति भए पश्चात राजनीतिक दलको ढोकामा गएको पनि देख्यौँ। कानुन व्यवसाय हुँदै गर्दा कानुन व्यवसायको आचार संहिता उल्लङ्घन गरेर फिसै पनि लिएको अवस्था हामीले देख्यौँ, त्यो देखियो। सर्वोच्च अदालतको सिटिङ जज नै अख्तियारमा गएर बयान दिएको, वक्पत्र गरेको अवस्था पनि हामीले देख्यौँ। यी यावत कुराहरूले चाहिँ हामीले यो न्यायपालिकाको वर्तमान अवस्था के छ भन्ने कुरा चाहिँ अब हामी सतही रूपमा न्यायपालिकाको स्वतन्त्रता, रुल अफ ल, कानुनी शासन, लोकतन्त्र मात्रै भन्न थाल्यौँ भने हामी त्यसको रौचिरा विश्लेषणै गर्न सक्दैनौँ। त्यसको रौचिरा विश्लेषण गर्न सक्दैनौँ भने त्यसको निष्कर्ष पनि हामीले दिन सक्दैनौँ, एउटा सतही मात्रै बहस हुन्छ। त्यही भएर त्योभन्दा अलिकति भित्र गएर संविधान, कानुन र सर्वोच्च अदालतले दिएको व्याख्याको सीमिततामा रहेर मैले चाहिँ यी कुराहरू भन्नुपर्छ होला भनेर समिति सबैलाई यो अलिकति गहन छलफल होस्, यो एउटै बैठकमा पनि सकिने कुरा होइन, किन भन्दा न्यायपालिकाको समस्या समाधान गर्ने विषय भएको हुँदै गर्दाखेरि यसमा पनि थप अझै अरू बैठकहरूमा पनि यो त कन्टिन्युसली नै जानुपर्छ भनेर पनि मैले समिति सभापति समक्ष मैले केही कुरा राख्न चाहेँ। सबैभन्दा सुरुमा हामीले लोकसेवा आयोगको अध्यक्ष होला अथवा पदाधिकारी होला, महालेखा परीक्षकको कुराहरू होला, निर्वाचन आयोगका आयुक्त र प्रमुख आयुक्तहरू होलान्, यिनीहरूको नियुक्तिको लागि हामीले चाहिँ उनीहरूको उच्च नैतिक चरित्र चाहिन्छ भनेर भनेका छौँ संविधानमा।
तर हामीले कहीँ कतै उच्च अदालतको न्यायाधीश, सर्वोच्च अदालतको न्यायाधीशको नियुक्ति हुँदै गर्दाखेरि न्यायाधीशको उच्च नैतिक चरित्र नचाहिने कुरा संविधान सभाले लेख्यो। किन लेख्यो? संविधान सभालाई थाहा होला। एउटा चाहिँ इनहेरेन्टली न्यायाधीश आफै उच्च नैतिक चरित्रको हुन्छन्, त्यही भएर त्यहाँ लैजाँदै गर्दा त्यो शब्द चाहिँ लेख्नु हुँदैन भनेर पनि त्यो व्याख्या पनि गर्न सकिन्छ। अथवा होइन हाम्रो नेपालमा चाहिँ उच्च नैतिक चरित्र चाहिँ नभए पनि हुन्छ भन्ने हो कि भन्ने चाहिँ यो दुईटा व्याख्या हामी जताबाट पनि गर्न सक्ने भएको अवस्था हुँदै गर्दाखेरि अहिले संविधान सभा सदस्यज्यूले पनि यस विषयमा थोरै प्रस्तुति पार्नुहुन्छ होला मलाई जस्तो लाग्यो। त्यही भएर मलाई के लाग्छ भन्दाखेरि अब संविधान संशोधन कार्यदलको बहसपत्र, छलफल लगायतका यावत कुराहरू पनि भइरहेछ। यतिखेर हामीले संविधान संशोधन गर्दै गर्दाखेरि सर्वोच्च अदालतको न्यायाधीश हुन उच्च नैतिक चरित्र चाहिँ अनिवार्य हुनुपर्छ भनेर त्यो संशोधन हामीले अगाडि बढाउन सक्यो भने यसले इन्टायर सिस्टममा नै अब चाहिँ यो न्यायपालिकाको सुधार सरकार, सम्बन्धित निकाय वा सबै सरकारवालाले चाहिँ खोजिरहेका छन् भन्ने पनि एउटा मलाई लाग्छ यो चाहिँ सन्देश पनि जाने थियो। अर्को कुरा भनेको कतिपय कुराहरूमा मलाई लाग्छ सुधार हामीले गर्नुपर्नेछ। जस्तो मैले अघि कुरा गरेँ केही पोलिसी इन्टरभेन्सन, पोलिसीको कुरामा जस्तो संसदले बनाउने कुराहरूमा पनि अदालतले अलिकति इन्टरभेन चाहिँ गर्न खोजेको छ। अब सर्वोच्च अदालतसँग असाधारण क्षेत्राधिकार छ, तर हाम्रो बौद्धिक बहसमा चाहिँ सदा सर्वोच्च अदालतले पोलिसी इन्टरभेन्सन गर्न सक्ने कि नसक्ने भन्ने कुराहरू हामीले यसमा चाहिँ यावत रूपमा छलफल गरेका छैनौँ। हामीले हेऱ्यौँ भने हिजोको दिनमा संविधान सभाको म्याद थप्ने विधेयक सर्वोच्च के अरे यो सदनमा जाँदै गर्दा पनि हामीले त्यसमा चाहिँ अन्तरिम आदेश दिएर विधेयकै अगाडि नबढाउनु भन्ने कुरा आएको छ। त्यो डिजायरेबल थियो कि थिएन भन्ने बहस अझै पनि सान्दर्भिक होला। दोस्रो, सामाजिक सञ्जाल दर्ता गरी वा नगरी नचलाउनु भन्ने कुरा चाहिँ यो सदनले बोल्ने कुरा हो कि कोर्टले बोल्ने कुरा हो? यसो गर्दै गर्दाखेरि त्यसले डेमोक्रेसीलाई चाहिँ कसरी असर गर्छ वा गर्दैन भन्ने कुरा चाहिँ हामीले हेर्नुपर्छ होला। त्यही भएर यावत कुराहरूमा चाहिँ हामीले पोलिसी लेभल इन्टरभेन्सनमा कोर्टको जुरिस्डिक्सन कति हो भन्ने कुरा स्वयं कोर्टले बुझ्ने कुरा हो, हामी बोल्ने कुरा होइन त्यो। तर कतिपय सन्दर्भमा चाहिँ हामी सरकारले पनि अदालतलाई चाहिँ पोलिसी इन्टरभेन्सन गर्न बाध्य पारिरहेको हुँदो रहेछ। जस्तो मैले अहिले रिसेन्टली थाहा पाएको कुरा, अब कानुन सचिवज्यू पनि अघि हुनुहुन्थ्यो, मन्त्रीज्यू हुनुहुन्थ्यो, जस्तो अब कतिपय कानुनहरू बनाउँदै गर्दाखेरि हामीले फुल कोर्टमा पठाउँदा रहेछौँ। जस्तो अहिले पूर्वाधार अदालत भन्ने बनाउन खोज्दैछ, त्यसको लागि चाहिँ अब अदालतको धारणा के छ भनेर त्यहाँ पठाइरहेछ। त्यो कम्प्लिटली रङ हो जस्तो लाग्छ मलाई। सांसदले कानुन बनाउने विषयमा सरकारवालासँग सोध्नु पर्यो भने पूर्व न्यायाधीशहरू हुनुहुन्छ जो चाहिँ रिटायर भएर बस्नुभएको छ, उहाँहरूलाई बोलाएर सोद्धा भयो, उहाँहरूसँग छलफल गर्दा भयो। तर हामीले चाहिँ कानुनै कस्तो बनाउने भनेर अदालतमा पठाउँदै गर्दाखेरि हाम्रो भूमिका के, त्यो चाहिँ गर्नु हुँदैन जस्तो लाग्छ। त्यसले पनि त्यस्ता हाम्रा ती अभ्यासहरूले गर्दै गर्दा पनि कोर्टलाई चाहिँ पोलिसी इन्टरभेन्सन गर्न रमाइलो लागिरहने हो कि अथवा त्यतातिर चाहिँ उद्वेलित भइरहने हो कि भन्ने कुरा चाहिँ पनि मैले यहाँ जानकारी गराउन चाहेँ। अब चाहिँ यस्ता कुराहरू हामीले पूर्व न्यायाधीशहरूलाई चाहिँ यो जिम्मा दिँदा हुन्छ होला जस्तो लाग्यो। प्रधान न्यायाधीशलाई कानुन मन्त्री बाहेक अन्यले भेट्ने कुरा पनि मलाई उचित लाग्दैन। विगतका दिनहरूमा पनि अन्य मन्त्रीहरूले प्रधान न्यायाधीशलाई भेट्ने गरेको मलाई जानकारी पनि आएको छ। यो चाहिँ एकदम यसले चाहिँ इन्डिपेन्डेन्स अफ जुडिसियरीमा पनि धेरै असर गर्ने हुँदै गर्दाखेरि यो कामलाई पनि हामीले रोक्नुपर्छ होला जस्तो लाग्छ। म सर्वोच्च अदालत हुँदै यो बाटोबाटै यो समितिमा आउँछु, सदनमा आउँछु। त्यो सदनमा आउँदै गर्दाखेरि मलाई त्यो सर्वोच्च अदालतको त्यो नयाँ भवनले चाहिँ सधैँ मलाई आकर्षित गर्छ। त्यो नयाँ भवनबाट अब न्याय निश्रित हुँदैछ भन्ने कुरा सोच्दै गर्दाखेरि आनन्द त आउँछ, तर त्यो नयाँ भवन बन्दै गर्दा भ्रष्टाचार भयो अरे भन्ने सुन्दै गर्दा त्यो भवनबाट न्याय सम्पादन कस्तो होला भनेर चाहिँ मैले आफैले आफैले प्रश्न गर्छु। यो भयो के भन्दै गर्दाखेरि सर्वोच्च अदालतले बनाउने भवनमा प्रधान न्यायाधीश बस्दिनु हुँदो रहेछ र त्यस विषयमा चाहिँ न अख्तियारले अनुसन्धान गर्न पाउने, न अब न्याय परिषदको अध्यक्ष भइसके पश्चात न चाहिँ न्याय परिषदले प्रधान न्यायाधीशले गरेको काम कारवाहीको विषयमा अनुगमन हुने। हामीले विगतमा देख्यौँ पनि, तत्कालीन प्रधान न्यायाधीश कुनै प्रधान न्यायाधीशले गर्नुभएको निर्णयमा तत्कालीन अब त्यहाँको रजिस्ट्रारज्यूले होइन यस विषयमा त अख्तियारले मुद्दा चलाउन सक्दैन भन्दै गर्दाखेरि प्रधान न्यायाधीशको सचिवालयबाट, अर्को प्रधान न्यायाधीशको सचिवालयबाट यस विषयमा अनुसन्धान गर्नु मात्र होइन, 15 दिनभित्र के हुन्छ यसको चाहिँ जानकारी दिलाउनु भनेर भन्नुभएको छ।
त्यो हुँदै गर्दाखेरि म चाहिँ सुप्रिम कोर्टको फाइनेन्सियल अटोनोमी हुनुपर्छ भन्ने एडभोकेट गर्ने मान्छे। जस्तो मैले चाहिँ न्यायिक कोष ऐन हामीसँग 2043 छ, त्यो चाहिँ आजसम्म कार्यान्वयनमा नआएको होइन, लगभग 30-40 वर्ष भइसक्यो। त्यो ऐन आजसम्म कार्यान्वयन भएको छैन। मैले सदनमा पनि बोल्दै गर्दाखेरि यो बजेटको विषयमा छलफल गर्दै गर्दाखेरि न्यायपालिकालाई स्वतन्त्र राख्न फाइनेन्सियल अटोनोमी चाहिन्छ, त्यो कानुन पास गरिदेऊ अथवा त्यो कानुन राजपत्रमा पब्लिस गरेर चाहिँ लागू गरिदेऊ, पास त भइसकेको छ भनेर मैले चाहिँ सदनमा भन्दै गर्दाखेरि म कहिलेकाहीँ सोध्छु त्यो कानुनको उद्देश्य के भन्दाखेरि अदालतमा प्रतिवादीहरूले राखेको धरौटीहरू यही न्यायाधीशहरूलाई चाहिने भवनहरू बनाउन होला अथवा चाहिँ अदालतलाई चाहिने संरचनाहरू बनाउनको लागि चाहिँ भनेर बनाइएको ऐन हो, अदालतको फाइनेन्सियल अटोनोमीको लागि। तर यसरी प्रधान न्यायाधीशज्यूको एउटा चाहिँ कमिटी भएर गर्दै गर्दाखेरि न न्याय परिषदले अनुसन्धान गर्ने न अख्तियारले अनुसन्धान गर्दै गर्दाखेरि त्यो कानुन राजपत्रमा पब्लिस गर्नुपर्छ कि गर्नु पर्दैन भन्नेमा पनि मैले आफैले आफैले प्रश्न सोध्नुपर्ने अवस्था। भनेपछि हाम्रो स्ट्रक्चरिङ अफ जुडिसियरी अथवा चाहिँ भनौँ न त्यहाँ भएका विकृतिहरूलाई पनि हामीले सम्बोधन गर्न नसकिरहेको अवस्था चाहिँ छ। त्यो कुरा पनि मैले समिति समक्ष यो कुरा मैले गर्न चाहेँ। अहिले व्यापक रूपमा उठेको कुरा भने चाहिँ प्रधान न्यायाधीश नियुक्तिमा सुपरसिडिङ अफ जजेस भन्यो, केही न्यायाधीशहरूलाई बाइपास गरेर केही व्यक्तिलाई कुनै व्यक्तिलाई प्रधान न्यायाधीशमा नियुक्त गरियो भन्ने कुरा चाहिँ अहिले यत्रतत्र आएको कुरा र अहिले चाहिँ विभिन्न अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूले उठाएको कुरा पनि हो। मलाई लाग्छ हाम्रो न्यायपालिका विगतदेखि नै स्वतन्त्र भएको भए हामीले यो छलफल आवश्यक नै थिएन। सदन समितिमा कहिले कतै पनि मलाई लाग्छ पोलिटिकल एपोइन्टमेन्टबाट सुरु हुन्छ हाम्रो चाहिँ न्यायपालिकामाथिको हस्तक्षेप कार्यपालिकाको। हिजोको दिनमा हामीले हेऱ्यौँ भने विभिन्न राजनीतिक दलबाट हामीले अदालतहरूमा न्यायाधीश सिफारिस गर्न थाल्यौँ। त्यसको परिणाम हामीले त अब नियुक्ति भए पश्चात राजनीतिक दलसँग जाने अवस्थाहरूमा पनि देखियो। त्यसले गर्दै गर्दाखेरि न्यायपालिका स्वतन्त्र हुन नसकिरहेको हामीले अवस्था देख्दै गर्दाखेरि अब संवैधानिक परिषदले आफ्नो कानुन बमोजिम र संवैधानिक त्यसको पनि न्यायिक परीक्षण भयो, त्यसलाई पनि सर्वोच्च अदालतले संवैधानिक नै भनिसकेको अवस्था छ, रिट खारेज भयो भन्ने मैले जानकारी पाएको छु। यो यावत अवस्था हुँदै गर्दाखेरि मैले इन्डियाको एउटा एडिएम जबलपुरको केस सम्झिन चाहेँ। त्यो मुद्दामा Justice HR Khanna Neither Roses Nor Thorns भन्ने एउटा उहाँले किताब लेख्नु भएको छ। उहाँले चाहिँ इमर्जेन्सीको टाइममा, त्यतिखेर इन्दिरा गान्धीको इमर्जेन्सी थियो, इमर्जेन्सीको टाइममा मान्छेको right to approach to court, habeas corpus, बन्दी प्रत्यक्षीकरणको रिट चाहिँ जब राष्ट्रपतिले यो इमर्जेन्सी डिक्लेयर गर्नुहुन्छ त्यतिखेर त्यो सस्पेन्ड हुन्छ कि हुँदैन भन्ने प्रश्नमा चाहिँ पिएन भगवती जस्तो सिनियर मोस्ट जजले पनि यो चाहिँ सस्पेन्डेड हुन्छ भनेर त्यस्तो प्रख्यात जजले भन्दै गर्दा पनि एचआर खन्नाले चाहिँ लोन डिसेन्टिङ ओपिनियन लेखेर रुल अफ लमा इमर्जेन्सी हुँदै गर्दा पनि जुडिसियल रिभ्यू हेबियस कर्पसको हकमा चाहिँ एक्सक्लुड गर्न सकिँदैन, रुल अफ ल भनेर चाहिँ एन्टिथेसिस अफ आर्बिटरीनेस हो भनेर भन्नुभएको छ। र उहाँको मलाई अझै पनि त्यो किताब पढ्दै गर्दा सम्झिन्छु त्यो वाक्य, उहाँले के भन्नुभएको छ भन्दाखेरि राइट टु लाइफ र लिबर्टी भन्ने कुरा कन्स्टिट्युसनले रिकोग्नाइज मात्रै गरेको कुरा हो, यो त इनहेरेन्ट जन्मिँदै पाउने जनताको अधिकार हो, बेसिक ह्युमन राइट्स हो। त्यही भएर कन्स्टिट्युसनले रिकोग्नाइज गरेको कुरालाई मात्रै चाहिँ हामीले सस्पेन्ड हुन्छ भनेर व्याख्या गर्न मिल्दैन भनेर भन्नुभएका कारणबाट उहाँभन्दा तलको एचएम बेग भन्ने जस्टिसलाई चाहिँ सुपरसिड गरेर चिफ जस्टिस बनाइएको थियो। र उहाँलाई त्यति हुने बित्तिकै उहाँले चाहिँ मेरो एउटा ओपिनियनका कारणले मलाई सरकारले प्रतिशोध साध्यो, त्यही भएर म चाहिँ रिजाइन गर्छु भनेर सहर्ष उहाँले चाहिँ रिजाइन गरेर जानुभयो। म अहिले त्यो यावत परिस्थितिहरू नेपालको हिजोको न्यायिक एपोइन्टमेन्टहरूदेखि लिएर अहिलेका मैले व्याख्याहरूको कुरा गर्दै गर्दा यहाँ आउँदै गर्दाखेरि यहाँसम्म आइपुग्दै गर्दाखेरि यो अवस्था एचआर खन्नाले जजमेन्टमा कुनै उहाँले दिनुभएको ओपिनियनका आधारमा अहिले चिफ जस्टिसको सुपरसिजन भएको हो कि होइन भनेर चाहिँ हामीले त्यो त्यो न्यायिक निरूपण अब यहाँ हाम्रो चाहिँ त्यो के भन्ने विधायकी निरूपण चाहिँ मलाई लाग्छ यो विद्वत सभाले त्यो चाहिँ गर्नुपर्छ होला जस्तो लाग्छ मलाई चाहिँ। त्यही भएर त्यो अवस्था चाहिँ देखिँदैन। हामीले यो अब भनौँ संवैधानिक परिषदले प्रधान न्यायाधीश नियुक्त गर्नुभन्दा अगाडिका न्यायिक व्याख्याहरू के थिए? त्यहाँ कहीँ कतै सरकारलाई अप्ठ्यारो पार्ने गरेर गरिएको डिसिजनले गर्दै गर्दाखेरि के यो प्रम्प्ट थियो भनेर हामीले हेऱ्यौँ भने त हिजोको दिनको संवैधानिक नियुक्तिका व्याख्याहरू होलान्, यी यावत कुराहरूमा त मलाई लाग्दैन यो सरकारसँग कुनै साइनो सम्बन्ध छ भनिसके पश्चात चाहिँ यो सुपरसिजन अफ जस्टिस अथवा चिफ जस्टिसको हकमा चाहिँ हामीले त्यो इन्डियाको जस्तो अथवा त्यति साह्रै रूपमा प्रश्न उठाउनु पर्ने मैले अवस्था पनि देखेको छैन। मैले त अझै एउटा कुरा त साह्रै मैले भन्नै पर्छ होला यो समितिमा, किन भन्दाखेरि न्यायाधीशहरूको पनि नन जुडिसियल एक्टको बारेमा त हामी छलफल पनि गर्न पाउँछौँ। किन भन्दाखेरि हाम्रो संविधानले धारा 101 ले त बरु अरू देशमा संविधान र कानुनको गम्भीर उल्लङ्घन गरेमा महाभियोग भन्छ, हाम्रो त आचार संहिताको उल्लङ्घनमा पनि महाभियोग भन्छ, आचार संहिताको गम्भीर उल्लङ्घनमा पनि महाभियोग भन्ने कुरा हुँदै गर्दाखेरि नन जुडिसियल एक्टमा पनि हामीले छलफल गर्न चाहिँ अवश्य पनि पाउँछौँ होला। केही नन जुडिसियल एक्टमा चाहिँ मलाई कहीँ कतै चित्त नबुझ्ने कुराहरू मैले हाम्रो जस्टिसेसहरूबाट पनि देखाएको छु। प्रधान न्यायाधीश हुन्छु भनेर रोल क्रममा रहनुभएको न्यायाधीश, वरिष्ठतम न्यायाधीश सम्माननीय प्रधानमन्त्रीको श्रीमतीसँग गल्फ कोर्टमा जानुभएको छ र उहाँले केही स्टेटमेन्टहरू दिनुभयो जुडिसियरी सम्बन्धी। त्यो कतिको न्यायिक हो र होइन, त्यो कतिको जुडिसियल हो र होइन भन्ने कुरा पनि मलाई लाग्छ यो विद्वत सभाले पनि छलफल गर्नुपर्छ। अस्ति मैले हेर्दै थिएँ एउटा कान्तिपुरमा आएको थियो, म त अरू न्युज भएको त पत्ताउँदैन थिएँ, कुनै एउटा जस्टिसले, सुप्रिम कोर्टको जस्टिसले अब मिडियालाई नै भन्नुभयो होला, प्रधान न्यायाधीश नियुक्तिको विषय